अहिले प्रदीप ज्ञवाली चाहिँ केपी ओलीलाई अलिकति खुसी नै पारेर मेन्टेन गरिरहनेमा हुनुहुन्छ। आचरण ठिक रह्यो भने अर्को महाधिवेशनसम्म महासचिवसम्म प्रदीपलाई दिन सकिन्छ, अध्यक्ष बनाउन त त्यस्तै हो, विद्या भण्डारीलाई बरु ल्याउन सकिन्छ भन्ने जस्तो कुरा अध्यक्षको वृत्तमा हुन्छ भन्ने सुनिन्छ। तपाईँलाई नि म अध्यक्ष भएर पार्टी चलाउन सक्छु जस्तो पनि लाग्छ?
होइन, मलाई गलत कुरासँग सम्झौता गरेर पद प्राप्ति गर्नु पनि छैन।
तपाईँकै पार्टीको कमरेडहरूले यसो पनि भनेको सुन्छु म, केपी ओलीको त फोटो होइन आवाज पनि सुन्न मन लाग्दैन।
उहाँकै लेभलको त कोही हुन्छ भन्ने मलाई लाग्दैन। त्यो मान्छेलाई पछि महसुस हुनेछ। राष्ट्रिय राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा उहाँले जे कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको प्यारलल अहिले तत्काल त कुनै नेतृत्व राष्ट्रिय राजनीतिमा पनि छ भन्ने मलाई लाग्दैन। मूल जिम्मेवार को हो? अध्यक्ष सोलो रेस्पोन्सिबल हो कि एउटा टिम थियो, टिमले काम गर्थ्यो र अहिले भइरहेको क्राइसिस चाहिँ समग्र आन्दोलनको क्राइसिस हो। शैलीहरू सच्याउँ, सामूहिक नेतृत्वतिर फर्काउँ पार्टीलाई, होइन, छलफल गरेर खुला खुलस्त छलफल गरेर जाने।
हो तिनै मान्छेहरू बसेर छलफल गरेर नि, बाघहरू बसेर अब बाख्रा नखाउँ भनेर छलफल गरेको जस्तो छलफल हुँदैन त्यो, अरूलाई आउन नदिने।
त्यो उदाहरण त मिलेन, होइन।
The Talk Show.
नमस्कार, आज हामी नेकपा एमालेको राजनीतिको बारेमा कुरा गर्नेछौँ। मूलत नेकपा एमाले भित्रको राजनीतिको बारेमा कुरा गर्नेछौँ र त्यससँग सान्दर्भिक भएर आउने अरू केही कुराकानीहरू पनि गर्नेछौँ। हाम्रो आजका अतिथि हुनुहुन्छ प्रदीप ज्ञवाली, नेकपा एमालेका नेता, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ र विदेश विभागको प्रमुख पनि हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद विनोदजी।
तपाईँलाई आम रूपमा चिन्ने मान्छेहरूले नेकपा एमाले भित्रको पोलिटिकल डाइमेन्सनमा अध्यक्ष केपी शर्मा ओलीको नजिकको मान्छे भनेर चिन्छन्। भनौँ म पनि त्यसरी नै चिन्छु, हो होइन तपाईँको आफ्नो भनाइ होला। पछिल्लो पटक बनेको पुनर्गठन कार्यदल जे थियो त्यसले चाहिँ ओलीको विकल्प खोज्ने भन्ने जस्तो किसिमको भाष्यहरू समाजमा आएर उहाँकै भविष्यको टुङ्गो लाउनु पर्ने कार्यदलमा तपाईँ पर्नुभयो। यो संयोग हो कि छनौट हो कि यो यथार्थ हो?
थोरै म करेक्सन गरौँ। सुरुमा त्यो प्रस्ताव चाहिँ थियो, साथीहरूले कार्यदलमा नाम राख्नु भएको थियो, तर म कार्यदलमा चाहिँ छैन। फर्मल्ली निर्णय गर्दाखेरि चाहिँ अब किन प्रस्ताव गर्नुभएको थियो, किन राख्नु भएन, त्यो मैले सोधेको पनि छैन, भित्र चाहिँ म छैन, होइन।
त्यो 17 जना अब 15 जना मध्येमा तपाईँ पर्नु भएन, तर काफी काम गर्नुभयो त्यसको लागि।
खास गरी गत वर्ष भदौ 23-24 को घटना र त्यसको निरन्तरताको रूपमा फागुन 21 मा भएको निर्वाचन, त्यो निर्वाचनपछि मुलुकको राजनीतिक परिदृश्य जस्तो बन्यो, राजनीतिक इक्वेसनहरू जसरी चेन्ज भए, हिजोका स्थापित राजनीतिक दलहरू जसरी खुम्चिए, उनीहरूको प्रभाव अस्थायी रूपमा भए पनि कमजोर देखियो। अहिले मोरलेस स्थापित राजनीतिक दलहरू सबैमा, त्यति बेलाका दलहरूमा चाहिँ एक खालको बहस चलिरहेको छ। अब नेपाली काङ्ग्रेसभित्र एक ढङ्गको बहस छ। उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो, एउटा नेतृत्व निर्माण गर्नुभयो, एउटा पक्षले त्यसलाई स्वीकार गरेन, अस्ति भर्खर उसले राष्ट्रिय सम्मेलन गर्यो, एक ढङ्गको बहस छ। नेकपा एमालेभित्र निर्वाचनको समीक्षा र यसको पुनर्गठन भन्ने बहस छ र अहिले चाहिँ अब पुनर्गठन भनेर कार्यदल बनेको छ। कार्यदलले एउटा रिपोर्ट तयार गरेको सुनिएको छ, त्यो औपचारिक रूपमा केन्द्रीय कमिटीमा आएको छैन र त्यसभित्र विभिन्न सुझावहरू छन्, ती सुझावहरूकै सिलसिलामा यहाँले भन्नुभएको।
तपाईँलाई अघि मैले भनेकोमा नि कुनै करेक्सन छ कि छैन, छ भने गरिदिनु होला। पार्टीभित्र तपाईँलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नजिकको, अझ कतिपय सेन्समा डिफेन्डरको रूपमा प्रस्तुत गर्ने गरिन्छ, यसमा करेक्सन गर्नुहुन्छ?
अब यस्तो छ, म इस्यु वाइज नेताहरूसँगको सम्बन्धलाई चाहिँ हेर्नुपर्छ भन्ने म ठान्छु। म सधैँभरि कसैलाई एकदमै आँखा चिम्लेर समर्थन गर्नुपर्छ या केही कुरामा चित्त बुझेन त्यसो भएको हुनाले चाहिँ स्थायी रूपले विरोधमा जानुपर्छ भन्ने म ठान्दिनँ। नेताहरूसँगको सम्बन्ध आदर सम्मान आफ्नो ठाउँमा हुन्छ, तर यदि राजनीतिक सम्बन्धको कुरा गर्नुहुन्छ भने मुद्दामाथि आधारित हुन्छ। हिजो थुप्रै प्रश्नहरूमा मैले उहाँसँग असहमति पनि राखेँ, संसद विघटनकै मुद्दामा, अरू कतिपय मुद्दाहरूमा। अब तपाईँले एक ढङ्गले प्रस्तुत गर्दै हुनुहुन्छ, म त केन्द्रीय कमिटीमा भनौँ न महाधिवेशनमा मैले इच्छाइएको पदमा उम्मेदवारी नदिएर केन्द्रीय सदस्य मात्रै भएको मान्छे पनि हो। त्यसो भएर अब तपाईँको भनाइलाई अब सापेक्षतामा नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा थप स्पष्टीकरण दिनु छैन मैले।
होइन, तपाईँको महाधिवेशनमा तपाईँ महासचिव उठ्न चाहनुहुन्थ्यो, घोषित रूपमै तपाईँको त्यस्तो चुनाव महाधिवेशन अगाडिको वातावरण त्यस्तो बनेको थियो र अध्यक्षले होइन तपाईँ महासचिव नउठ्नुहोस् उपाध्यक्ष उठ्नुहोस् भनेपछि होइन बरु म केन्द्रीय सदस्य उठ्छु, उपाध्यक्ष हुन्न, पदाधिकारी बस्दिनँ भन्नुभयो। त्यो त तपाईँको विद्रोह वा असहमति नभएर गुनासो हो भन्ने रूपमा पो बुझ्न सकिन्छ होला त।
होइन, पार्टीमा यस्तो हुन्छ, तपाईँ एउटा संस्थामा रहनुहुन्छ भने संस्थाका निश्चित मर्यादाहरू हुन्छन्। म चाहिँ के ठान्दिनँ भने तपाईँ जुनसुकै संस्थामा, यो एउटा मिडिया हाउससँग तपाईँ आबद्ध हुनुहुन्छ, भोलि अर्को कुनै गैर सरकारी संस्थामा बस्नु होला, इभन एउटा क्लबमै बस्नुहुन्छ भने पनि जहिलेसम्म बस्नुहुन्छ तपाईँ चाहिँ निष्ठापूर्वक बस्नुपर्छ। त्यहाँभित्र चल्ने छलफलहरूका आफ्नै विधि छन्, प्रक्रियाहरू छन्, तपाईँका असहमतिहरू राख्ने आफ्ना ठाउँहरू छन्, मञ्चहरू छन्, त्यसको अवसरहरू छन्। तर पब्लिकली तपाईँ केही कुराहरूमा चाहिँ असहमत हुनुहुन्छ भनेदेखि चाहिँ स्थायी प्रतिपक्ष जस्तो भएर जाने कुरा चाहिँ उचित हो भन्ने मलाई लाग्दैन। चित्त बुझ्दैन भने
महाधिवेशनकै सन्दर्भमा त प्रदीपजी, महाधिवेशनको हल त सबभन्दा पावरफुल निकाय हो नि पार्टीको, तर महाधिवेशनको हलको म्यान्डेट जे दिन्छ म बेहोर्न तयार छु भन्नेमा भन्दा नि अध्यक्षले त्यसमा नउठ भनेपछि तपाईँले सरक्क मान्नुभयो भने त्यो कुरा त कसरी बुझ्ने त, कार्यकर्ताले कसरी बुझ्ने
होइन, उहाँले नउठ भनेको पनि मान्नु भएन, उठ भनेको पनि मानेन मैले। त्यो मेरो आफ्नो जजमेन्टको कुरा थियो। नउठ भनेको नमानेको मात्रै होइन कि उठ भनेको पनि मानिनँ मैले। हामी जस्तो बेलामा महाधिवेशन गर्दैथ्यौँ, मुलुक एकदमै असामान्य अवस्थामा थियो, आन्दोलन एकदमै असामान्य अवस्थामा थियो, आज पनि छ, जसको बारेमा तपाईँले पछि छलफल त्यता लैजानुभयो भने हामी कुराकानी गर्छौँ।
कुरा हुन्छ।
भदौ 23-24 गतेको घटना, त्यसपछि अनफोल्ड भएका अनेकौँ घटनाक्रमहरू, जहाँ एउटा शक्ति जो त्यो विध्वंसबाट उदायो, खुलेआम घोषणा गरिरहेको छ, दलहरूलाई हामी टाउको उठाउन दिन्नौँ, चुनावमा तिमीहरूलाई चाहिँ जान दिन्नौँ, लखेटेर पठाउँछौँ, मुद्दा लगाइदिन्छौँ, त्यस पछाडि सबैलाई चाहिँ मतलब सिद्ध्याउँछौँ, संविधान खारेज गर्छौँ, नयाँ संविधान बनाउँछौँ, अर्कै कोर्सतिर लिएर जान्छौँ। त्यो ढङ्गको असामान्य अवस्थाभित्र मैले मेरो आफ्नो इच्छा एउटा कुरा होला, तर पार्टीको हित सर्वोपरि ठान्नु पर्थ्यो। मैले त्यही ढङ्गले ठाने, त्यसमा मलाई खास रिग्रेट पनि छैन।
फेरि कार्यदलको कुरामै फर्क्यौँ। कार्यदलले एउटा रिपोर्ट दियो भनियो, अब त्यो रिपोर्ट चाहिँ कार्यदलको बैठक बसेर एउटा संस्थागत रूपमा छलफल भएर बुझाइएन, त्यो त कार्यदलका जो खास गरी महासचिवको एउटा निबन्धको रूपमा पेस भयो, कार्यदलभित्रै पनि त्यसमा सन्तुष्टि छैन भन्ने पनि सुनिन्छ। वास्तवमा कार्यदलले देखाएको चाहिँ के रहेछ तपाईँ केन्द्रीय नेतृत्वमा भएको हिसाबले?
म त्योभन्दा अलिकति अगाडि जान्छु, तपाईँको यो प्रश्नमा म आउँला नै
अझ भनौँ अध्यक्षबाट ओलीलाई हटाउने सिफारिस अथवा उहाँलाई राख्नुपर्छ भन्ने सिफारिस, यो लेभलमा
होइन। खास गरी भदौ 23-24 र त्यसको निरन्तरताको रूपमा रहेको निर्वाचनपछि दलहरूमा एक किसिमले बहसहरू चलिरहेको छ। नेकपा एमाले पनि त्यही बहसबाट गुज्रिरहेको छ। यसमा दुईटा एङ्गलहरू देख्छु मैले। एउटा भदौ 23-24 जेसुकै भने पनि कुनै न कुनै हिसाबले यो जनताको चाहिँ आन्दोलन नै हो, यो जेनजी विद्रोह नै हो, उनीहरूले उठाएका प्रश्नहरू भ्यालिड थिए। त्यस कारणले गर्दाखेरि चाहिँ यो म्यान्डेटलाई सबै दलहरूले स्वीकार गरेर जानुपर्छ। अर्थात् भदौ 23-24लाई एउटा आन्दोलनको रूपमा, एउटा परिवर्तनकारी घटनाको रूपमा विश्लेषण गर्दै अगाडि बढ्ने एउटा एप्रोच देखिन्छ।
पार्टीभित्र, तपाईँहरूको पार्टीभित्र
मैले समग्र राष्ट्रिय राजनीतिको कुरा गर्दैछु, पार्टीभित्र म आउँछु। अब त्यो प्रेमिसेसमा उभिने हो, त्यो प्रिपोजिसनमा तपाईँ उभिनुभयो भने एउटा निष्कर्षमा पुग्नुहुन्छ। अर्को चाहिँ युवा विद्यार्थीहरूका मागहरू थिए, उनीहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने अनुमति लिएका पनि हुन्। दिउँसो 12 बजेसम्म त्यो आन्दोलन शान्तिपूर्ण नै थियो, तर पछाडि त्यो अपहरण भयो, अरूकै हातमा गयो र त्यो चाहिँ वास्तवमा नेपालको राजनीतिक कोर्सलाई परिवर्तन गर्ने एउटा विध्वंसकारी घटनाको रूपमा स्थापित भयो भन्ने एउटा विश्लेषण यहाँ छ। पहिलो विश्लेषणले हामीलाई कहाँ पुर्याउँछ त भन्दा त्यसो हुँदा निर्वाचन जे भयो त्यो स्वाभाविक हो र निर्वाचनको जे परिणाम आएको छ त्यो पनि स्वाभाविक हो।
किनभने परिवर्तन हो भने त परिवर्तनकारी शक्तिहरूले बहुमत ल्याउनु स्वाभाविक कुरा हो। 7 सालको परिवर्तन थियो, काङ्ग्रेसले 15 सालमा परिवर्तन के अरे बहुमत लिएर आयो। 46 सालको परिवर्तन थियो, त्यो आयो, 64मा चाहिँ अब माओवादी आयो भने जस्तै होइन।
पटक पटक काङ्ग्रेस एमालेको भयो, काङ्ग्रेस पहिलो भयो भन्ने, माओवादी
अब अर्को एङ्गलबाट हेर्दाखेरि भदौ 23-24 यदि त्यो नेपालको राजनीतिक कोर्सलाई उल्टाउने प्रयत्न हो भनेदेखि त निर्वाचनको परिणामलाई पनि हामीले त्यहीँ कहीँ न कहीँ जोडेर हेर्नुपर्छ भन्ने यी दुईटा मेजर प्रश्नहरू छन् नेपाली राजनीतिमा अहिले बहसमा रहेका। दोस्रो, खुद नेकपा एमालेभित्र नेकपा एमाले गम्भीर धक्का खायो, त्यो यथार्थ हो। त्यो धक्काको कारण चाहिँ के हो त र यो धक्काको मूल जिम्मेवार को हो? अध्यक्ष सोलो रेस्पोन्सिबल हो कि एउटा टिम थियो, टिमले काम गर्थ्यो र अहिले भइरहेको क्राइसिस चाहिँ समग्र आन्दोलनको क्राइसिस हो। अध्यक्ष पार्टीको मुख्य नेता हुनुभएको नाताले, भदौ 23-24 को घटनाका देशको प्रधानमन्त्री हुनुभएको नाताले प्रहार उहाँमाथि बढी भएको छ, तर यो प्रहार उहाँमाथिको व्यक्तिको प्रहार होइन, समग्र कम्युनिस्ट आन्दोलनमाथिको प्रहार हो र यसलाई हामीले कलेक्टिभली नै लिनुपर्छ र कलेक्टिभली फेस गर्नुपर्छ एउटा। अब यही पृष्ठभूमिमा हाम्रो पार्टीभित्र पुनर्गठनको बहस चल्यो। अब मलाई ठ्याक्कै थाहा छैन, अब केन्द्रीय सचिवालयले नै त्यसलाई पुनर्गठन नै भनिसकेपछि सचिवालयले पुनर्गठन भनिरहँदा ठ्याक्कै यसको अन्तर्य हुन्छ नि, यसको एसेन्स चाहिँ के भन्न खोजेको हो भन्ने कुरा त्यति धेरै एलाबोरेसन भएको छैन। अब मैले हेर्दा पुनर्गठन भन्दा बित्तिकै एउटा यस्तो स्थितिको परिकल्पना हो जहाँ एक्जिस्टिङ चिज बताभङ्ग भएको छ, त्यसले केही पनि काम गर्दैन, बिल्कुल नयाँ ढङ्गले तपाईँले चाहिँ गठन गरेर अगाडि बढ्नु पर्यो। त्यो तहको पुनर्गठन हो त भन्दा मलाई चाहिँ त्यस्तो लाग्दैन। अहिलेको खोजी भनेको एक, निर्वाचनमा हामीले धक्का खानुको कारणहरू के हुन्, यसमा नेतृत्व कति जिम्मेवार हो, अब हामी यसमा कसरी अगाडि बढ्ने हो, प्रश्न त्यसमा कन्फाइन गरेको भए हुन्थ्यो। अब हामीले यसलाई पुनर्गठन भन्यौँ, भनि नै सक्यौँ, अब आफ्नो ठाउँमा छ, तर मेरो मनमा ती प्रश्नहरू छन्। अब त्यसपछि कार्यदल बन्यो, कार्यदलले अब रिपोर्ट तयार गरेको छ। त्यो रिपोर्ट विस्तृत त मैले पनि हेरेको छैन होइन, किनभने पहिला कार्यदलले फाइनल गर्नु पर्यो। कार्यदलले का साथीहरूले उहाँहरूले आएका सुझावहरूलाई संश्लेषित रूप दिने काम चाहिँ संयोजक रामबहादुर थापा र महासचिव सदस्य सचिव महासचिव शङ्कर पोखरेलले गर्ने भनेर उहाँहरूले भन्नुभयो। अब मैले सुनेको महासचिवले ड्राफ्ट तयार गर्नुभयो, अध्यक्षलाई उहाँले दिनुभयो, अध्यक्षले मैले अध्ययन गर्दैछु भन्दै हुनुहुन्छ भन्ने मैले सुने। त्यो पार्टी अध्यक्ष कहाँ पनि पुग्यो। अब त्यसका कतिपय विषयहरू अध्यक्षलाई चित्त बुझिया छैन होला, ठ्याक्कै कस्तो छ, के विषयमा उहाँको चित्त बुझिया छैन भन्ने त मलाई पनि थाहा छैन।
चित्त बुझेन।
तर अहिलेको स्ट्याटस भनेको कार्यदलका सदस्य सचिवले मस्यौदा तयार गर्नुभएको, त्यो मस्यौदा खुद कार्यदलभित्र पनि छलफल भइ नसकेको, त्यसबाट त्यो कार्यदलको प्रतिवेदन पनि बनि नसकेको र कार्यदलको प्रतिवेदन औपचारिक रूपमा पार्टीका निकायमा पेश भइ नसकेको अहिलेको अवस्था हो।
तर यो अध्यक्षले अगाडि बढाउन रुचि नराख्नु भएकोले रोकेर राखेको अवस्था त्यो हो भने मिल्यो नि, मिल्दैन?
अब ठ्याक्कै अध्यक्षले कसरी सोचिरहनु भएको छ त्यो मलाई जानकारी छैन।
केही छलफल यहाँसँग भएको छैन?
अब बाहिर अहिले जुन ढङ्गले छलफलहरू चलिरहेको छ, एउटा यो पुनर्गठनको बहस चाहिँ कसरी भयो, पछि बहस चल्दै जाँदा ठ्याक्कै आशय त्यो हो जस्तो लाग्दैन, जस्तो दिइएको टिओआरमा निर्वाचनको समीक्षा गर्ने र त्यसपछि पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनका निम्ति नीतिगत, शैलीगत, सङ्गठनात्मक र नेतृत्वको बारेमा समेत छलफल गर्दै पुनर्गठनको प्रस्ताव तयार गर्न भनेर तयार गरिएको देखिन्छ। त्यसो हुँदा त्यहाँभित्र नीतिगत पनि कुराहरू होलान्, शैलीगत कुराहरू पनि होलान्, तर बहस चल्दै जाँदा ठ्याक्कै कहाँनिर गएर पार्टीमा केन्द्रित भएको देखिन्छ अहिले भनेदेखि नेतृत्व कायम राख्ने कि नेतृत्व परिवर्तन गर्ने भन्नेमा पुनर्गठनको त्यो चाहिँ एउटा मात्रै एजेन्डा हुनुपर्ने हो होइन, मुख्य विषय त्यो होइन होला। अलिकति बाहिर यो बहस यसरी जाँदाखेरि पनि यसले अनेकौँ संशयहरू, प्रश्नहरू खडा गरेको देख्छु मैले। यदि खालि नेतृत्वको परिवर्तनको मात्रै प्रश्न हो भने त्यसलाई पुनर्गठन भन्नु मिल्दैन होला सायद। पुनर्गठन हो र यसले ती सबै नीतिगत, शैलीगत सबै प्रश्नहरू उठाएको छ भनेदेखि अब मलाई के लाग्छ भने अध्यक्षले पनि आफ्ना सुझावहरू दिन सक्नुभयो, त्यो पहिले पनि दिन सक्नुभयो अथवा कार्यदलको रिपोर्ट आएपछि पनि दिन सक्नुभयो। कार्यदलले यसलाई अन्तिम रूप दिनुपर्छ, यसको सुल्टो बाटो त्यही हो।
यो विषय कार्यदलमा जाओस्, छलफल होस्, कार्यदलले आवश्यक सुझावहरू दियोस्, त्यसपछि सचिवालय हुँदै केन्द्रीय कमिटीमा पुगेर यसले एउटा अन्तिम रूप दिनुपर्छ। अब यदि मलाई थाहा छैन, प्रतिवेदनले अब समस्याको एकमात्र कारण व्यक्ति विशेष हो भन्ने ढङ्गले विश्लेषण गरेको छ भनेदेखि त त्यो विश्लेषण उचित हो भन्ने म ठान्दैन।
पुरानो नेतृत्वले नयाँ पुस्ताको चाहनालाई सम्बोधन गर्न सकेन भन्नेसम्म त सही हो नि, होइन?
त्यो सही हो। यसलाई सम्बोधन गर्नका निम्ति चार खालका अभ्यासहरू भएको देखियो। नेकपा एमाले अब यत्रो प्रश्न उठ्यो नेतृत्वको वैधताको बारेमा नै अथवा औचित्यकै बारेमा, महाधिवेशनमै गएर टुङ्गो गरौँ त भन्यो। महाधिवेशनले नेकपा एमालेको पार्टी पङ्क्तिले होइन, यसमा व्यक्तिलाई दोषी ठहराउन मिल्दैन, हामी चाहिँ केपी ओलीलाई नै निरन्तरता दिएर जान्छौँ भनेर महाधिवेशनले फैसला गर्यो। एमाले एक ढङ्गले यसलाई ट्याकल गर्न खोज्यो। कङ्ग्रेसले खास गरेर गगन थापाजीहरूले चाहिँ पुरानो नेतृत्व पुरानो अनुहार लिएर त चुनावमा जानै सकिन्न भनेर पुराना नेताहरूलाई विदा गरेर अथवा महाधिवेशन मार्फत पार्टी नेतृत्व लिएर परिवर्तन गरेर उहाँहरू जानुभयो, एक ढङ्गको प्रयोग भयो।
परिवर्तन गर्नुभयो।
प्रचण्डजीहरूले अब माओवादी भन्ने ट्याग नै पो समस्या हो कि भन्ने ठानेर त्यो ट्याग पनि हटाउनु भयो र अब विभिन्न पार्टीहरू भन्दा त 22वटा भन्नुहुन्छ, जे होस् देखिएकै पनि 10-12वटा विभिन्न समूहहरूको एकीकरण मार्फत नेकपा बनाएर नयाँ ब्रान्डमा जानुभयो। प्रयोग नम्बर 3, घनश्यामजी जनार्दन शर्माजीहरूले चाहिँ पुराना पार्टीहरूबाट विद्रोह गरेर उहाँहरूले अलग्गै समूह बनाएर जानुभयो। प्रयोग नम्बर 4, मधेसी दलहरू मोर्चा बनाएर जानुभयो, अरू आफ्नै आफ्नै ढङ्गले जानुभयो। तर परिणाम के भयो? यी कुनै पनि प्रयोगहरू सफल भएनन्। किन सफल भएनन् भने म पुरानो प्रश्नमा आउँछु, त्यो प्रश्नसँग नजोडिकन अहिलेका प्रश्नहरूको जवाफ निस्किन्न भन्ने मलाई लाग्छ। भदौ 23-24 र त्यसैको निरन्तरताको रूपमा रहेको निर्वाचन भनेको वास्तवमा नेपालमा कोर्स परिवर्तन गर्ने, खास गरेर हामीले जुन सङ्घर्ष मार्फत संविधान निर्माण गऱ्यौँ, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, सामाजिक न्याय, समावेशिता, धर्मनिरपेक्षता सहितको जुन एउटा प्रोग्रेसिभ संविधान बनायौँ, संविधानमा कमजोरी पनि छन् तर यी कुराहरू त हामीले गर्व गर्न लायकका उपलब्धिहरू हुन्। यो कुरालाई मन नपराउने, यो कुरालाई विस्थापित गर्न चाहने शक्तिहरू एक्टिभ थिए। त्यही शक्तिहरूको एउटा पहलमा, नेतृत्वमा यी सबै घटनाक्रमहरू भए। त्यसले गर्दाखेरि नेतृत्व परिवर्तन गरेर गएका पार्टीहरूको पनि अपिल जनताले सुन्ने स्थिति बनेन, पार्टी एकता गरेर गएकाहरूले पनि सुन्ने स्थिति बनेन। हामीले महाधिवेशन मार्फत नेतृत्वलाई अनुमोदन गरेर गएर पनि हामी जान सकेनौँ। त्यसो भएर पहिलो कुरा त यो सङ्कटलाई बुझ्नको लागि, यो सङ्कट खालि नेकपा एमालेको मात्रै सङ्कट या नेकपा एमाले पुरानो नेतृत्व राखेका कारणले गर्दा उत्पन्न भएको सङ्कट भनेर बुझ्नु हुँदैन, पहिलो कुरा। दोस्रो, यसको तात्पर्य के हाम्रा कमजोरी छैनन् त भन्दा डेफिनेटली छन्। ती कमजोरीहरू के के हुन्? जस्तो मैले अचेल साथीहरूसँग कुराकानी गर्दाखेरि दुईटा कुराको तुलना गर्छु। 2072 सालमा जब हामीले संविधान निर्माण गर्न सुरु गऱ्यौँ, भयङ्कर ठुलो दबाब हामीमाथि आयो, होइन? सुरुमा संविधान जारी गर्न नदिनका निम्ति दबाबहरू आए, त्यसका निम्ति अब तराईमा त्यत्रो धेरै विध्वंसात्मक घटनाहरू, हिंसात्मक घटनाहरू घटे र संविधान बनाए बापत हामीले 6-6 महिना नाकाबन्दीको सामना गर्नु पर्यो। तर त्यो बाह्य दबावलाई, आक्रमणलाई हामीले सफलतापूर्वक सामना गऱ्यौँ। किन सामना गऱ्यौँ? त्यसको राज के थियो त भन्दा दुईवटा कुरा थियो। एउटा, पार्टी इन्ट्याक्ट थियो, सिङ्गो पार्टीले त्यो सङ्कटलाई बोध गर्यो र सामना गर्यो। दोस्रो, पार्टीको जनतासँगको सम्बन्ध एकदम सुमधुर थियो, त्यसले गर्दाखेरि जनताले सरकारलाई साथ दिए। हामी आधा पेट खान तयार छौँ, दाउरामा पकाएर खान तयार छौँ, तर प्रधानमन्त्री तपाईँले खुट्टा कपाउनु पाउनुहुन्न, हामी यो दादागिरी सहन्नौँ। त्यसरी बाह्य दबावलाई झेल्न सफल नेकपा एमाले, त्यसको नेतृत्व गर्ने, त्यो देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने नेकपा एमाले 82मा कसरी चुक्यो त? जबकि 82को यो घटनाक्रम एक खालको कोभर्ट खालको आक्रमणै मान्दाखेरि पनि कोभर्ट खालको हो, छद्म हो भन्दा त्यसमा हामीलाई दुईवटा कमजोरी देखिन्छ, दुईवटा समस्या देखिन्छ। एउटा, पार्टीले यसलाई एकताका साथ सामना गर्न सकेन, पार्टी भावनात्मक रूपले विभाजित जस्तो देखियो। दोस्रो, कहीँ न कहीँ हाम्रा जनतासँग सम्बन्धहरू टुटे, त्यसले गर्दा जनताले सरकार गएको कुरालाई आफूले चुनेको सरकार हो नि त भनेर त्यसलाई चाहिँ अपनत्व लिने स्थिति बनेन।
एक किसिमले जेसुकै होस् नि भनेर रमिते बन्ने जस्तो स्थिति बन्यो। हामीले आजका प्रश्नहरूको जवाफ, पार्टीभित्रको आन्तरिक एकता किन कमजोर भयो, जनतासँगको सम्बन्ध हाम्रो किन पातलियो?
हो, यहीँनिर नि तपाईँले अघिदेखि भनेको कुरामा म ध्यान दिएर तपाईँको कुरा सुनिरहँदा त्यो दुई तिनवटा कुरा के भन्नु भने, के हिजो जसरी पुनर्गठन गर्नु पर्यो केशवजङ रायमाझीको पालामा वा त्यसपछि त्यस्तो हो त, त्यो अवस्थामा त पुगेका छैनौँ नि, हाम्रो ऱ्याङ्क एन्ड फाइल सबै इन्ट्याक्ट छ भन्ने एउटा कुरा गर्नुभयो। अब त्यतिमा मात्रै मैले तपाईँलाई अर्को कुरामा फेरि पछि आउँछु। त्यसको अर्थ त्यहीँ पुगिसकेपछि मात्रै पुनर्गठनमा जानुपर्छ, अहिले त अब यो टालटुल गर्दै जानुपर्छ भन्ने तपाईँलाई चाहिँ लाग्छ?
होइन, पहिलो कुरा मैले खालि पहिलो त मैले त्यो शब्द कहिलेकाहीँ कस्तो हुन्छ भने, कहिलेकाहीँ हामी यत्तिकै चल्ते चलाते पनि भन्छौँ नि, मलाई त एकदम विद्रोह गर्न मन लागेछ, केही कुरा चित्त बुझेन, मलाई असन्तुष्टि प्रकट गर्न मन लागेछ भन्ने कुरालाई कहिलेकाहीँ हामी ठुलो शब्द, त्यो शब्द एउटा राजनीतिक दलले त्यो शब्द प्रयोग गरिसकेपछि त्यसको ठिक अन्तर्यलाई बुझ्न जरुरी छ।
ठुलो शब्द प्रयोग भनेको त्यो पुनर्गठन कार्यदल भनेर जे बन्यो, सचिवालयले बनाएको कार्यदल हो, त्यो शब्दको अर्थ नै नबुझिकन सचिवालयका तपाईँका कमरेडहरूले त्यो बनाउनु भयो,
होइन, मैले त्यस्तो पनि भनेको छैन, तर मलाई के लागेको भने नि, आज हामी जे यसलाई जे कार्यादेश दिइएको छ र आज हामीले जे गर्नुपर्ने हो त्यो कुरा चाहिँ वास्तवमा समीक्षा र पार्टी सुदृढीकरण भन्दा पुग्ने विषय हो जस्तो लाग्छ। त्यसो हुँदाखेरि कतिपय सन्दर्भमा शब्दको प्रयोग, शब्दको चाहिँ चयन एकदम एप्रोप्रिएट भएन कि भन्ने लागेको हो। यो त भइ नै हाल्यो पार्टी
त्यो संस्थागत रूपमै त्यो गल्ती भयो पुनर्गठन भन्नु चाहिँ। त्यसो भए त्यो संस्थाले निर्णय गरेको नि त।
शब्द यदि म यो अहिलेको चाहिँ ठ्याक्कै पुनर्गठन भन्ने चाहिँ अहिलेको बहस त होइन भन्ने लाग्छ मलाई, होइन। त्यसो भएको हुनाले त्यो बहस जे कुरामा भइरहेको छ त्यो बहस चाहिँ पुनर्गठन होइन भन्ने लाग्छ।
र अर्को एउटा कुरा चाहिँ जस्तो पोहोरको भदौरे विद्रोह यता एक वर्ष हुन लागिसक्यो, यसबिचमा चुनाव भयो, तपाईँहरूको चुनावी परिणाम सबैको सामुन्ने छ। अहिलेसम्म पनि भदौरे विद्रोह के हो, चुनावको परिणाम किन यस्तो आयो भनेर समीक्षा, ढङ्गको समीक्षा चाहिँ नि पार्टीले गर्न सकेको छैन।
भदौको विद्रोहको बारेमा त हामी एकदमै क्लियर छौँ। जस्तो म तपाईँलाई यसका त्यति बेलाका सबै घटनाक्रमहरू पनि बताउँछु।
अनि अघि तपाईँले भन्नुभयो नि समाज विभक्त छ, एक थरीले यो
होइन, अब मान्छेको नजरिया त फरक हुन सक्ने भयो नि त, पार्टीले निर्णय गरे पनि कसैलाई त्यसमा असहमति राख्न सक्ने भयो, तर पार्टी क्लियर छ। किनभने हामीले असोजको 29, 30, 31मा ललितपुरको भनिमण्डलमा चाहिँ पार्टी केन्द्रीय कमिटीको 10औं बैठक बसेका थियौँ 11औं महाधिवेशनभन्दा अगाडि। त्यसमा सविस्तार हामीले छलफल गरेका छौँ र त्यसलाई some sort of colour revolution, जसरी विभिन्न देशहरूमा रेजिमहरू चेन्ज गर्नका निम्ति चाहिँ कलर रिभोल्युसन बाह्य शक्तिहरूको पहलमा चाहिँ हुन्छ, नेपालमा पनि झन्डै झन्डै त्यस्तै खालको भएको हो भन्ने ढङ्गले हामीले विश्लेषण गरेका छौँ। अब त्यसमा अब आज आएर कसैलाई होइन त्यस्तो होइन भन्न पायो कसैले, पार्टी त्यस मामलामा एकदम क्लियरै छ। हो, निर्वाचनको समस्या चाहिँ भएको छैन।
यसो भन्न मिल्यो त प्रदीपजी, त्यसो भए यो नेतृत्व कमजोर भएको, चुनावमा परिणाम नराम्रो आएको र त्यसका कारणले पनि नेतृत्व कमजोर भएको, अरू विभिन्न पक्षबाट पनि पार्टीमाथि र नेतृत्वमाथि पनि आक्रमण भएको मौका पारेर पार्टीभित्रकै केही पदलोलुपहरू पाए पद लिउँ, नपाए अध्यक्षले भन्नुभयो जस्तै पार्टी फुटाउन चाहन्छन् केही लोभी पापीहरू भनेर पनि भन्नुभयो नि उहाँले। त्यस्तो मौका ढुकेका मान्छेहरूले गरेको खेल हो यो।
मलाई त्यस्तो त लाग्दैन। एउटा ठुलो सक उत्पन्न भइसकेपछि यताबाट अगाडि बढ्दा सजिलो होला कि उताबाट अगाडि बढ्दा सजिलो होला कि भन्ने भिन्न भिन्न पर्सेप्सनहरू निर्माण हुनु, भ्युजहरू व्यक्त हुनु स्वाभाविक हो।
जति बेला केपी ओलीको शासन चलिरहेको थियो, पार्टी उहाँको जे भन्यो त्यो कसैले चाहिँ धेरै कन्फ्रन्ट नगर्ने वातावरण थियो। अरू बसेको भन्दा अलिकति ठुलो कुर्सीमा केपी ओलीलाई तपाईँहरू सबै मिलेर राख्नुहुन्थ्यो र त्यसो गर्दा गर्दै तपाईँको आजकै मितिमा हेर्दा पनि 20औं वर्षदेखि एमालेको लागि योगदान गरेको कार्यकर्ताभन्दा 7 वर्ष अगाडि राप्रपाबाट प्रवेश गरेको मान्छे मुख्यमन्त्रीको लागि केपी ओलीले नै अगाडि सार्नुभयो भन्ने बहस आज पनि चलिरहेछ। त्यो नेकपा एमाले चाहिँ केपी ओलीले चाहे अनुसारको एउटा पर्सनल क्लब जस्तो भयो, अरू नीतिगत आदि इत्यादि भन्ने त तपसिलका विषय भए। त्यस कारणले मुख्य जिम्मेवार उहाँ हो र त्यो कुरा चाहिँ उहाँले एक्सेप्ट गर्नुपर्छ नि त भन्ने छन्। उहाँले पनि अहिलेसम्म मेरो चाहिँ कमजोरी छ भनेर त कतै भन्नुभएकै छैन नि त्यत्रो हुँदा पनि।
होइन, शैलीमा अध्यक्षका शैलीहरूमाथि पनि छलफल गर्न सकिन्छ। म चाहिँ पार्टीमा कुनै पनि नेताहरू कमजोरी रहित हुन्छन् भन्ने म ठान्दिनँ।
तर तपाईँले प्रश्न उठाउनु भएको छ त्यसै?
भएकाहरूमध्ये धेरैचोटि मैले अघि नै कैयौँ प्रश्नचोटि भनिसकेँ नि त, कति त इस्यु नै बताएँ मैले, आफूले डिफ्रेन्सेसहरू राखेका कुराहरू, कमजोरीहरू छन्।
अब तपाईँलाई थाहा छ, हामीले चाहिँ यो प्रदेश संरचनाहरू, प्रदेश सरकारहरू खासमा हामीले परिवर्तन गर्न नचाहेका थियौँ। पहिल्यै परार साल असार 17 गते नेपाली काङ्ग्रेससँग जे सहमति थियो हाम्रो आलो पालो नेतृत्व गर्ने अन्तर्गत, अब माथि त बेग्लै घटना घट्यो, उहाँले शेरबहादुर देउवालाई प्रधानमन्त्रीले हस्तान्तरण गर्ने स्थिति नै बनेन, तर तल त प्रदेश सभाहरू यथावत छन्, त्यहाँ जुन आलो पालो गर्ने भन्ने कुरा थियो उपयुक्त समयमा उहाँहरूले नेतृत्व गरेको ठाउँमा एमाले नेतृत्व गर्ने, एमाले नेतृत्व गरेको ठाउँमा काङ्ग्रेसले नेतृत्व गर्ने गरी त्यही रूपमा जाउँ भन्ने थियो। पछि अब गगन थापा सभापति भइसकेपछि पछिल्लो समय उहाँले त्यो सहमतिलाई निरन्तरता नदिने भनेर निर्णय गर्नुभयो। अब उहाँका आफ्ना एनालिसिसहरू होलान्, अब बुझ्न सकिन्छ कारणहरू, अहिले म त्यता गइनँ। त्यसपछि हामीले एउटा प्रस्ताव गऱ्यौँ, ल ठिक छ, यो निरन्तरता नदिने हो भने पनि अहिले प्रदेश संरचनामाथि यत्रो एउटा प्रश्न खडा भएको छ र झन्डै दुई तिहाई बहुमत भएको सत्तारूढ दलले प्रदेश संरचना खारेज गर्ने भनेर प्रस्ताव पेश गरेको छ। यो स्थितिभित्र सङ्घीयताको रक्षाका लागि त्यसो भए कम्तीमा तीनटा दल मिलेर जाउँ त, जसले यो संविधान बनायौँ, माओवादीसँग समेत, अहिलेको नेकपा भनौँ न, उहाँहरूसँग समेत मिलेर जाउँ भनेर हामीले भन्यौँ। उहाँहरूले अर्को सिद्धान्त निकाल्नुभयो, प्रतिपक्षविहीन हुनुहुन्न, तीनटा दल एक ठाउँमा हुन सक्दैन, अर्थात् कुनै पनि हिसाबले एमालेसँग कन्टिन्युटी नगर्ने, माओवादीसँग नेकपासँग भयो भने गर्ने, तर एमालेसँग नगर्ने भनिसकेपछि अब त्यो एउटा बाध्यात्मक अवस्थाभित्र हामीले तल समीकरण परिवर्तन गर्नु पर्यो। अहिले दुईवटा प्रदेशमा त के हुन्छ म अहिले पनि भन्न सक्दिनँ, मधेस र गण्डकीमा त्यहाँको आफ्नै जटिलता छ। बाँकी पाँचवटा ठाउँमा चाहिँ सरकार परिवर्तनको कुरा भयो, चारवटामा कार्यान्वयन नै भइसक्यो। अब बागमतीमा चाहिँ नेकपा र नेकपा एमाले मिल्दाखेरि पनि सङ्ख्या पुग्दैन, हामीले अरू दलहरूलाई साथमा लिन जरुरी छ। दलले जसले साथमा लिन सक्छ दलभित्रबाट उसलाई अगाडि बढाउने भन्ने कुरामा चाहिँ अस्ति समझदारी भएर आउनुभएको हो। त्यहाँ अब कसको कतै लामो इतिहास, जतिसुकै लामो इतिहास भए पनि सङ्ख्या पुगेन भने त पुगेन नि त। सरकार बनाउने भनेपछि सङ्ख्या पुर्याउनु पर्यो, अरू दलको को मत तान्नु पर्यो, उनीहरूका के के स्वार्थहरू होलान् होइन, उनीहरूले आफ्नै ढङ्गले खेल्न खोजेका होलान्, त्यो उनीहरूको कुरा हो। तर पनि अब हाम्रो नेतृत्वमा सरकार बनाउने भनिसकेपछि सङ्ख्या पुर्याउने दायित्व एमालेको भयो। पुर्याउन खोज्दाखेरि अब हामीले चाहिँ राप्रपासँग तालमेल गर्नुपर्ने स्थिति बन्यो। राप्रपाले चाहिँ राप्रपाको तालमेल, राप्रपाको विश्वास किरणजीले मात्रै लिन सक्ने स्थिति बनिसकेपछि भएको यो कुरालाई चाहिँ नजोड्नु होला। अब यतापट्टि जहाँ तपाईँले उठाउनु भएको मूल प्रश्न छ नि, अध्यक्षले यति ठुलो धक्काको निम्ति रियलाइजेसन गर्ने कि नगर्ने, अथवा निर्णय प्रक्रिया सामूहिक ढङ्गले अगाडि बढाउने कि नबढाउने, पार्टीभित्र स्वस्थ बहस छलफलको चाहिँ एउटा वातावरण बनाउने कि नबनाउने, तपाईँले अघि भन्नुभयो जस्तो एकल ढङ्गले चलेको जुन एउटा स्थिति बाहिर जे बुझाइ छ, यो स्थितिलाई बदल्ने कि नबदल्ने भन्दा यी धेरै कुराहरू अहिलेको सुधार हामीले गर्नै पर्ने सुधारभित्र पर्छन्। यी कुराहरू गर्नै पर्छ। अध्यक्षले पनि कहीँ न कहीँ रेट्रोस्पेक्ट त गर्नु पऱ्यो नि त। उहाँकै नेतृत्वमा आन्दोलन यो उचाइमा थियो, यत्रो ठुलो धक्का खायो। अब प्रश्न त उठ्ने नै भइहाल्यो। यसका पछाडि म फेरि क्लियरै छु, त्यो कोर्स परिवर्तन गर्ने योजना अन्तर्गत हो, त्यो ठाउँमा उहाँको ठाउँमा अरू कोही भएको भए पनि
तर अध्यक्षको त भनाइ अहिलेसम्म कस्तो आएको छ भने यो भदौरे विद्रोह जे भयो त्यो सुरुवातमा विद्रोह जस्तो भए पनि सबै कुरा प्लान्टिङ थियो र सबै विदेशी तत्त्वले यहाँ चलखेल गरेका हुन्, षड्यन्त्रको शिकार हामी भएका हौँ, यो हामीमाथि, हाम्रो पार्टीमाथि, देशमाथि भएको विदेशी आक्रमण हो भनेर उहाँले विभिन्न कुराहरू जसरी पटक पटक भन्नुभएको छ।
होइन। यो कोर्स परिवर्तन गर्ने योजना हो भन्ने कुरामा त सिङ्गो पार्टीको निष्कर्ष हो, त्यो अध्यक्षको मात्रै होइन। मैले अघि पोहोर साल दशौँ केन्द्रीय कमिटीको हो यहीँनिर हो।
तर त्यहाँनिर हाम्रा पनि केही कमजोरी भए कि भन्ने कुरामा चाहिँ उहाँले एक्सेप्ट गर्नुभएको देखिँदैन नि कतै।
त्यस कारण अहिले चाहिँ पार्टीले हेर्नुपर्ने भनेको त्यो षड्यन्त्र पनि भयो, उनीहरूले हमला पनि गरे, त्यो हमला त्यस्तै खालको हमला हामीले 72 सालमा परास्त गर्न सक्यौँ। यसचोटि हामी आफै परास्त हुनुपर्ने स्थिति भयो। कहाँ रह्यो त? यो प्रश्नको जवाफ नखोजिकन अगाडि बढ्न सकिन्छ र? सकिन्न नि त। जेसुकै भने पनि आजको युवा पुस्तासँग हाम्रो डिट्याचमेन्ट भएको यथार्थ हो। हाम्रा जुन महत्त्वपूर्ण कन्स्टिट्युएन्सीहरू थिए त्यहाँ हाम्रो अपिल नपुगेको सत्य हो। अब यद्यपि अहिले निकै छिटै हिजो जो जसले रासोपालाई मत दिनुभयो, अहिले त्यहाँभित्र रिग्रेट सुरु भइरहेछ होइन, तर हिजो निर्वाचनको बेलामा त हाम्रो अपिलले सुनवाई नभएको त सत्य हो। हामीले 35 वर्षमा राम्रो काम भएको थियो भनेर लग्न खोज्यौँ। जनताले त्यो कुरालाई विश्वास नगरेको सत्य हो। जनताले विश्वास नगरेकै कुरा सत्य होइन, तर जनताले त्यति बेला पत्याएन, त्यो चाहिँ यथार्थ हो। त्यस स्थितिभित्र हामीले आफूलाई के कारणले हामी जनताबाट अलिकति टाढियौँ, के कारणले नवपुस्ताले
भने यसो हुने रहेछ नि त प्रदीप, त्यसो यस्तो हुने रहेछ। यहाँकै कुरालाई म थप्न खोज्दा अब हामीले विदेशी षड्यन्त्र पनि हो, हस्तक्षेप पनि हो, सबै चालबाजी पनि हो, हाम्रा पनि गल्ती थिए भन्दै भन्दै आएर ल अध्यक्षबाट गल्तीको स्वीकारोक्ति सुरु गरौँ भनेपछि त माथि अध्यक्षले नै गल्ती स्वीकारिदिएपछि त अरूले पनि फर्र भन्न सजिलो होला नि।
हो
त्यो वातावरण चाहिँ किन बन्न सकेन त?
त्यो वातावरण बन्ला र एक खालको रियलाइजेसन हाम्रा आफ्नो आफ्नो भागमा जहाँ जहाँ जिम्मेवारी रहे तत्तत् कुराहरूले चाहिँ असर पर्यो। त्यस कारणले अब उपरान्त हामी यी कमजोरीहरू जे रहे त्यसलाई चाहिँ नदोहोऱ्याउने एउटा सङ्कल्प गर्छौँ। अब हामी बिल्कुल नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्ने कुरा नै अहिलेको पुनर्गठनको अथवा यो कार्यदलको अथवा अहिले पार्टीले लिनुपर्ने निर्णयको सार त्यो हो जस्तो मलाई लाग्छ। दुईवटा एक्सट्रिमबाट हामी अगाडि बढ्नै सक्दैनौँ। एउटा एक्सट्रिम सुधारको जरुरी नै छैन, यो सबै तपाईँले अघि भन्नुभयो जस्तो सारा षड्यन्त्र हो, दाउपेच हो भन्ने ढङ्गले गरेर पनि सकिँदैन। अनि सबै समस्याको समाधान चाहिँ नेतृत्व परिवर्तन मात्रै हो, अरू त बरु तफसिलका कुराहरू हुन्। नेतृत्व परिवर्तन भएपछि सबै रोगको रामबाण
भनेपछि अब यो अब जस्तो अहिले चाहिँ नि एउटा टेक्निकली यो कार्यदलमा आएर अड्केको जस्तो देखिन्छ। कार्यदलको प्रतिवेदन आयो, त्यसको निष्कर्षका आधारमा छलफल गरेर टुङ्गोमा पुगेपछि के गर्ने त्यसपछि मात्रै निष्कर्ष निस्किने जस्तो हो। कार्यदलको प्रतिवेदनकै बहानामा यो लम्बिँदै जाँदा त तपाईँहरूको पार्टीलाई त फाइदा हुँदैन होला। अनि सबैजनाले यो चाहिँ टुङ्गिहालौँ भनेर अध्यक्षलाई दबाब दिने, कार्यदलका मान्छेहरूलाई दबाब दिने, त्यो वातावरण चाहिँ किन नभयो?
भइरहेछ। म आफै पनि त्यस मामलामा प्रयत्नशील छु, होइन। यो लामो अन्यल राख्नै हुँदैन। अब राष्ट्रिय राजनीतिमा यति बेला आवश्यकता के हो भने एमाले पनि, काङ्ग्रेसले पनि, अब नेकपाले पनि, खास गरेर हिजोका संविधान निर्माणका जुन स्थापित दलहरू हुन्, आफ्नो आन्तरिक समस्यालाई छिटोभन्दा छिटो समाधान गरेर राष्ट्रिय राजनीतिमा उनीहरूले प्रभावकारी भूमिका खेल्नुपर्ने बेला भयो। किनभने अब अवस्था कस्तो छ भन्नुहुन्छ भनेदेखि रासोपा सफल हुँदैन। यो जुन ढङ्गले अगाडि बढिरहनु भएको छ उहाँहरू सफल नहुने कुरा स्वतः एउटा स्थापित गर्न सकिन्छ त्यो। तर उहाँहरूको असफलताले पनि स्वतः समाधान दिँदैन, किन संविधानभित्र संसदभित्रबाट तपाईँले अर्को वैकल्पिक सरकार बनाउने कुनै उपाय छैन। त्यसो हुँदा अहिले राष्ट्रलाई चाहिएको भनेको एउटा यस्तो बलियो सशक्त प्रतिपक्ष हो जसले सरकारका गलत, स्वेच्छाचारी, अधिनायकवादी कामहरूलाई रोकेर त्यसलाई चाहिँ के भन्दाखेरि एउटा स्थिरतातिर लैजान सकोस्। त्यो सशक्त ढङ्गको दबाब, त्यो दबाब त्यति बेला मात्रै सफल हुन सक्छ। नम्बर एक, जति बेला पार्टीहरू आफ्नो आन्तरिक समस्या समाधान गरेर सम्पूर्ण रूपले फोकस्ड राष्ट्रिय राजनीतिमा हुन सक्छन्, एक। दोस्रो, जति बेला उनीहरूले आफूमाथि उठेका प्रश्नहरू विगतमा गल्ती भएकै छन्, त्यसमा हामीले जस्तो एउटा प्रश्न भनौँ न, म तपाईँ मार्फत छलफल गर्न चाहन्छु। 79मा निर्वाचन भयो, अब 6 दल मिलेर जानुभएको थियो उहाँहरू, हामी एक्लै लडेका थियौँ। स्थानीय रूपमा कहीँ कहीँ राप्रपा, कहीँ जसपासँग अलिअलि तालमेल भए पनि राष्ट्रव्यापी रूपमा हामी एक्लै नै लडेको हो 145 सिटमा। 6 दल हुँदाखेरि पनि उहाँहरूले जम्मा 138, 136 सिट ल्याउनु भयो, 2 सिट पुगेन, सरकार बनाउन सक्नु भएन। अर्थात् त्यो एउटा फ्रेगमेन्टेड म्यान्डेट आयो, एउटै पार्टीलाई कसैलाई पनि सरकार चलाउने म्यान्डेट थिएन। अब त्यो स्थितिभित्र चारवटा समीकरणहरू बने। सुरुमा हामीले प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गऱ्यौँ, उहाँ प्रधानमन्त्री बन्नुभयो, 2 महिना त्यो सरकार चल्यो, राजसभा समेत जोडिएर। पछि राष्ट्रपति निर्वाचनमा प्रचण्डसँग जे हाम्रो समझदारी थियो उहाँ त्यहाँबाट ब्याक भइसकेपछि हामी बाहिर निस्क्यौँ। फेरि पुरानै गठबन्धन बिउतियो, माओवादी काङ्ग्रेस सरकार 14 महिना चल्यो। हामी प्रतिपक्षमा थियौँ, ठुल्ठुला अभियानहरू चलायौँ, हामीप्रति काफी एउटा क्रेज पनि बढाएको थियो त्यति बेला। फर्केर हामी फेरि प्रचण्डसँग सरकारमा जोडियौँ। हिजो के कारणले हामी अलग भएका थियौँ, अहिले के कारणले जोडियौँ भन्ने कुराको कुनै चित्तबुद्ध स्पष्टीकरण हामीले पनि दिएनौँ। मान्छेलाई ए प्रतिपक्षमा रहँदा नेकपा एमालेप्रतिको आकर्षण राम्रै थियो, हामीले त्यो झुलाघाट चिवा भन्ज्याङ त्यत्रो ठुल्ठुलो क्याम्पेन चलायौँ, आकर्षण एकदमै बढेको थियो। पछि फेरि फर्केर गएपछि ए एमालेको पनि सत्ता नै अन्तिम रहेछ क्या भने जस्तो पऱ्यो। चल्दै थियो 4 महिना, चल्दा चल्दै हामी कङ्ग्रेससँग फेरि अर्को नयाँ एलायन्समा गयौँ। यो 3.5 वर्षको पार्लियामेन्ट्री अवधिभित्र तिनवटा पार्टीहरू प्रत्येकले प्रत्येकसँग हात मिलाए।
अब जनतालाई त पर्ने नै भयो नि त कि यी पार्टीहरूको उद्देश्य चाहिँ सत्ता मात्रै हो, तात्विक रूपमा यिनीहरू फरक छैनन् भन्ने कुरा, त्यो सन्देश यसरी स्थापित भयो कि रासोपाले अथवा 23-24 को एउटा न्यारेटिभ निर्माणमा त्यो कुराले एकदम भूमिका खेल्यो।
तर एउटा कुरा नि हो, त्यो तपाईँको त्यो
म एक लाइनमा म सकाइहाल्छु। त्यसो हुँदा यस्ता कुराहरूको समीक्षा गर्नु परेन हामीले। त्यसो गर्दा भोलि पनि हङ पार्लियामेन्ट होला, हङ पार्लियामेन्ट हुँदा म कसैसित मिल्दैन त भन्न मिल्दैन, तर एउटा पार्लियामेन्टको कार्यकालभित्र, एउटा टेन्यरभित्र को चाहिँ मित्र शक्ति हो, को चाहिँ प्रतिस्पर्धी हो भन्ने कुरा त छुट्याउनुपर्छ होला नि त। मित्रसँग तालमेल गर्ने, तालमेल भए तालमेल गर्ने, भएन भने बरु प्रतिपक्षमा बस्ने, जो जति बेला पनि जोसँग पनि मिल्ने स्थिति बन्यो भनेदेखि त पार्टीको इमेज।
हो त्यही भनेको मैले, त्यहाँ तपाईँहरूको नसुध्रिएको देखिएको जनताको आँखाबाट हेर्दा। अघि तपाईँले आफै भनिहाल्नुभयो, एमाले पनि कहिले काङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले सबैले सबैसँग हात मिलाए, सबैले सबैलाई अविश्वास गरे। र तपाईँकै शब्दमा भन्ने हो भने राष्ट्रपाले त्यस्तो न्यारेटिभ निर्माण गर्यो जो हामी नै त्यसको लागि जिम्मेवार थियौँ। आज प्रदेशमा तपाईँहरू माथिबाट त खुस्किसक्यो सबै, अब प्रदेशमा तपाईँहरू हुनुहुन्छ, प्रदेशमा पनि जसले जोसँग पनि सत्तामा पुग्नका लागि, टिक्नका लागि तालमेल गर्ने क्रम त निरन्तर छ। अनि जसले हामीलाई यो हेरिरहनु भएको छ यिनीहरूले त्यही नै गरिरहेका छन् भनेर त देखिरहनु, तपाईँहरू मेरो कुरा पनि त्यसैको निरन्तरता त देखिन्छ नि।
होइन, मैले त्यसमा के भन्न खोजेँ भने त्यस कारणले त्यो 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 चाहिँ त्यस कारणले एउटा टेन्यरभित्र हामीले त्यो ढङ्गले नै गर्नुपर्छ।
त्यसबाट कल्चरली सुध्रिएको, पोलिटिकली सुध्रिएको त होइन नि त।
यसबाट लिनुपर्ने एउटा महत्त्वपूर्ण पाठ। अहिले प्रदेशमा उत्पन्न भएको परिस्थिति एउटा बाध्यात्मक उपस्थिति हो, के अरे परिस्थिति हो। मैले यहाँलाई अघि निवेदन गरेँ, हामी कङ्ग्रेससँग 2081 साल असार 17 गते भएको सहमतिलाई निरन्तरता दिन चाहन्थ्यौँ। कङ्ग्रेसमा नयाँ नेतृत्व आइसकेपछि अब केही समय त चल्यो, पछि उहाँहरूले यो सहमतिलाई निरन्तरता नदिने भनेर निर्णय गर्नुभएपछि र त्यसो हो भने सङ्घीयताका पक्षधर, संविधान निर्माणका पक्षधर शक्ति एक ठाउँमा बसौँ त भन्दा पनि उहाँहरूले स्वीकार नगरिसकेपछि यो एउटा बाध्यात्मक अवस्था सिर्जना भयो। तपाईँले भन्न सक्नुहुन्छ प्रतिपक्षमा बस्या भए के फरक पर्थ्यो पनि भन्न सक्नुहुन्छ।
एक्ज्याक्टली, हाम्रो ठिक छ, हाम्रो सरकारमा सङ्ख्या पुग्दैन, अरूसँग हाम्रो नीतिगत रूपमा जोसँग कुरा मिलेको छ उसँग अहिले उसले चेन्ज गर्यो भने हामी बस्दैनौँ भन्न सकियो नि त।
त्यस कारणले अहिले चाहिँ यसबाट यसलाई पनि भोलि समीक्षा गर्दा यो विषय पनि डालोमा पर्ला होइन। त्यसो हुँदा एउटा हामीले जनतालाई भन्नुपर्ने, पार्टीले सच्याउनु पर्ने विषय भनेको बहुमत हुँदा हामी कसरी चल्छौँ, बहुमत नहुँदा होइन कोलिसन बनाउँदा। यद्यपि नेकपा एमालेको यो पोलिसी ठिक छ कि हामीले संसदीय यो संविधानभित्रका कुनै पनि दललाई मुख्य शत्रु अथवा त्यस्तो घोषणा गर्दैनौँ, कुनै बेला त्यस्ता जार्गनहरू प्रयोग गर्थे। संविधानभित्रका सबै शक्तिहरू प्रतिस्पर्धी हुन्, शत्रु होइनन्। प्रतिस्पर्धीहरूसँग कहिलेकाहीँ सहकार्य हुन सक्छ, तर तपाईँले मुख्य एजेन्डा त छुट्याउनु पऱ्यो नि त। जस्तो अघिल्लो कार्यकालमा यदि केन्द्रमा काङ्ग्रेस मुख्य प्रतिस्पर्धी हो भने हामीले नेकपासँग त्यति बेलाको माओवादीसँगको सहकार्यलाई निरन्तरता दिन सक्नु पर्थ्यो। अस्थिरता मुख्य चुनौती हो र संविधानको रक्षा मुख्य हो भने सुरुदेखि नै हामी काङ्ग्रेससँग सहकार्य गर्नु पर्थ्यो। अब समयअनुसारको व्याख्या हुँदा कतै हामी पनि अलिकति अवसरवादमा फस्यौँ कि भन्ने एउटा
फस्यौँ कि मात्रै छ कि फस्यौँ हामी नराम्रोसँग भन्ने त्यो रियलाइजेसन।
होइन। यसको अब संस्था मलाई यो प्रश्नप्रति म आफैले नै बहस गरिरहेको छु। हामीले जे गऱ्यौँ छिटो छिटो समीकरण परिवर्तन यो उचित गरेनौँ, यसले ब्याकफायर गर्यो। हामीलाई सबभन्दा बढी अहिले जनताको माझमा आलोचनाको चाहिँ सबभन्दा ठुलो विषय यो बन्यो। एउटा अडानमा अडिएको भए होइन, ठिक छ, हामी अलि लेफ्टहरू एक ठाउँमा हुन्छौँ, लेफ्ट मिल्न सकियो भने मिल्छौँ, होइन भने बाहिर बस्छौँ, या होइन अहिले त संविधानको रक्षा प्रमुख कुरा हो, त्यसका निम्ति काङ्ग्रेस हाम्रो निकटको मित्र हो, त्यससँग सहकार्य भए गर्छौँ, होइन भने बाहिर बस्छौँ। एउटा डिमार्केसन बनाएर, एउटा बटम लाइन बनाएर, एउटा फन्डामेन्टल्समा उभिन सकेको भएदेखि चाहिँ पार्टीहरूको एउटा स्थिति बन्थ्यो होला। यो पछिल्लो समय हाम्रा यस्ता कतिपय निर्णयहरूले हामीलाई चाहिँ जनताको बिचमा आलोचित बनाएको छ। त्यस कारणले गर्दा समीक्षा गर्नुपर्ने विषय, भोलि सुधार गर्नुपर्ने विषय, पुनर्गठन भन्नुहोस् जे भन्नुहोस्, गर्नुपर्ने विषयहरू यी हुन्। यी विषयहरूमा भन्दा अहिले अलिकति हाम्रो ध्यान चाहिँ व्यक्ति केन्द्रित भएको कारणले अहिले समस्या
अहिले तपाईँले भन्नुभयो नि कि ओली हट्नु मात्रै वा अरू कुनै व्यक्ति हट्नु मात्रैले समस्याको समाधान हुँदैन। मानौँ सारा मान्छेले क्याउँ क्याउँ गरेको गरेकै छन्, मै हटेर समस्याको समाधान हुन्छ भने ल ठिक छ, म चाहिँ नि अब रहिनँ, म एक्जिक्युटिभ कुनै पनि पोजिसनमा रहन्न, पार्टी तिमीहरूले चलाओ भनेर कसैलाई कार्यभाग दिनुभयो केपी ओलीले भने उहाँको जतिको पनि एक्सेप्टेन्स भएको मान्छे चाहिँ पार्टीमा कति छन्?
अब यो एङ्गलबाट त हामीले अहिले छलफलै गरेका छैनौँ, किनभने म चाहिँ के ठान्छु भनेदेखि नेतृत्व परिवर्तनको, नेतृत्व स्थापनाको त्यसको एउटा निश्चित प्रक्रिया हुन्छ होइन। अब त्यो प्रक्रिया
अझ भनौँ, तपाईँले अघि भन्नुभयो कि जस्तोमा एउटा त्यो भयो, अर्को चाहिँ होइन, अब मलाई त महाधिवेशनले निर्वाचित गरेको हो, महाधिवेशनले मलाई निर्वाचित गरेर पनि गलत गरेछ, किनभने मलाई छानेर पनि मैले कुनै परिणाम दिन सकिनँ, त्यस कारणले हामी चुनावमा पनि हार्यौँ। अब पार्टी पुनर्गठनको पनि कुरा छ, विचारको पनि कुरा गरौँ, सङ्गठनको पनि कुरा गरौँ, संरचनाको पनि कुरा गरौँ, महाधिवेशन गरौँ। अब केही करोड रुपियाँ खर्च हुन्छ, नयाँ सबै नयाँ सिराबाट सुरु गरौँ भन्नुभयो भने उहाँको जत्तिकै एक्सेप्टेन्स भएका मान्छे अथवा पार्टीलाई हाँक्न सक्ने एउटा कन्सोलिडेटेड लिडर पार्टीभित्र कतिको छन्?
अब नेतृत्व चाहिँ कस्तो हो भन्नुहुन्छ भने तपाईँले जबसम्म जिम्मा दिनुहुन्न मान्छे टेस्टेड हुने कुरा पनि भएन। अहिले त प्रमुख जिम्मेवारीमा अरू कोही छैन, त्यसो भएको हुनाले अरूको एक्सेप्टेन्स कस्तो होला, उसको पर्फर्मेन्स कस्तो होला
अनि त्यहीँभित्र मिटिङमा बस्दा नि यो मभन्दा सिनियर हो, यो जुनियर हो, यसले भने चाहिँ सुनौँ, त्यसको कुरा चाहिँ अग्नि इग्नोर गरौँ त हुन्छ होला नि त।
होइन। हामी कहाँ एउटा एक खालको ग्याप भयो। जस्तो अध्यक्षले नवौँ महाधिवेशनमा निर्वाचित हुँदाखेरि म अलिकति म कुरा गर्छु।
तपाईँले जे सामूहिक नेतृत्व भन्नुहुन्थ्यो त्यस्तो त रहेन।
अध्यक्षले नवौँ महाधिवेशनमा निर्वाचित हुँदाखेरि अब उहाँको स्वास्थ्य पनि त्यस्तै थियो, पछि पो उहाँ स्वस्थ हुनुभयो, धेरै क्रुसियल मोडमा राष्ट्रलाई नेतृत्व गर्नुभयो। बिचमा चाहिँ अब नयाँ अगाडि आउनुपर्छ भन्ने मोडमै हुनुहुन्थ्यो। त्यसो गर्दा अब बारम्बार टेस्टेड भएका झलनाथ अथवा माधव नेपालजीहरू त हुँदैन, अब अरू अगाडि आउनुपर्छ भन्ने थियो। अब बिचमा पार्टी विभाजन पनि भयो र एक किसिमले भन्नुहुन्छ भने अहिले लिडरसिपमा ग्याप जस्तो पनि देखिन्छ। त जतिसुकै ग्याप भए पनि भोलि सङ्कट पर्दा सङ्कटमा काँध हाल्ने पार्टी पङ्क्ति तयार छ। अब उहाँकै लेभलको त कोही हुन्छ भन्ने मलाई लाग्दैन, त्यो मान्छेलाई पछि महसुस हुनेछ। अहिले अब कति रहन गएका कमीले, कति अब कहिलेकाहीँ त समय पनि प्रतिकूल हुन्छ नि त, त्यसले गर्दाखेरि पनि उहाँलाई एउटा पङ्क्तिले आलोचना गरिरहेको स्थिति होला। तर राष्ट्रिय राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा उहाँले जे कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको प्यारलल अहिले तत्काल त कुनै नेतृत्व राष्ट्रिय राजनीतिमा पनि छ भन्ने मलाई लाग्दैन। अब भोलि उहाँ आफै सहमत भएर त्यो ढङ्गले प्रस्ताव गर्नुभयो भने पार्टीमा एउटा निर्णय हुन्छ। तर हाम्रो भनाइ के हो भनेदेखि पहिलो यो त एउटा हाइपोथेटिकल कुरा हो। नेतृत्व तपाईँले निर्वाचित गर्ने पनि र नेतृत्वलाई विदा गर्ने पनि एउटा विधि तपाईँले बनाउनु भएन र बाटो बाटोमै कहिलेकाहीँ कुनै कुरामा चित्त बुझ्यो, कुनै कुरामा चित्त बुझेन, एउटा घटनामा सफलता प्राप्त भयो, अर्को घटनामा चाहिँ असफलता प्राप्त भयो, त्यसैलाई नै नेतृत्व परिवर्तनको एउटा आधार बनाउनु भयो र त्यसलाई चाहिँ विधिभन्दा बाहिरबाट समाधान खोज्न थाल्नुभयो भनेदेखि यो त उही भन्छ नि हजुरबालाई फाल्ने डोको भोलि बालै फाल्नु।
आधार भनेपछि अहिलेको सबभन्दा विधिसम्मत प्रक्रिया चाहिँ के हो त? मानौँ जस्तो कतिपय तपाईँहरूकै पार्टीको कार्यकर्ताहरूले, नेताहरूले पनि भनिरहनु भएको छ, केपी ओलीको त फोटो होइन आवाज पनि सुन्न मन लाग्दैन। कतिपयले अब चुनावमा पनि देखियो, उहाँ अघिल्लो चुनावमा 45 ठाउँमा 43 ठाउँमा भाषण गर्नुभएको थियो, यसपालि जिल्ला बाहिर जान सक्नु भएन, समय प्रतिकूल थियो, फाइन, तर अब पनि त उहाँको लागि अनुकूल समय त भएको छैन। सिङ्गो एमालेलाई प्रतिकूल छ भने तपाईँ आफै भन्दै हुनुहुन्छ भने अब यही अर्को महाधिवेशनसम्म कुरेर यही नेतृत्वले चलाउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
होइन, म त्यो पनि भनिरहेको छैन। मैले के भनेको भने पहिलो कुरा त मैले विधिको कुरा गरेँ होइन,
भनेको छिटै महाधिवेशन गरेर नेतृत्व ल फेरि रिफ्रेस गरौँ न,
त्यो बाटो पनि हुनसक्छ, तर पहिलो कुरा त विधिभन्दा बाहिर गएर तपाईँले नेतृत्व परिवर्तनको कुरा त्यो नजिर बसाल्नुभयो भने
त्यो विधिको बाटो खोल्न पनि त अध्यक्षले इनिसिएट गर्नुभयो भने त सजिलो होला नि।
ठिक छ, म त्यहाँ आउँला। मैले पहिला पहिला विधिको कुरा गरौँ न। त्यस कारणले पहिलो कुरा त विधिभन्दा बाहिर एउटा घटनाबाट प्रभावित भएर अमुक व्यक्तिलाई नेता बनाइहाल्ने, एउटा घटनाबाट प्रभावित भएर अमुक व्यक्तिलाई चाहिँ विस्थापित गरिहाल्ने भन्ने कुरा हुन सक्दैन। त्यो गयो भने एउटा चरम एउटा अराजकतातिर जान्छ र आज तपाईँले जे गलत नजिर बसाल्नुहुन्छ त्यो नजिर भोलि तपाईँमा पनि लागू हुन्छ। अहिलेको समस्यालाई कसरी हेर्ने
हो, यसमा यसो होला नि त प्रदीपजी, जस्तो अहिले सारा निर्णय चाहिँ नि वास्तवमा केपी ओलीले चाहे अनुसारको हुन्छ, सामूहिक नेतृत्व सामूहिक छलफलको प्रणाली नै छैन भन्ने मान्ने हो भने उहाँ हटेपछि अनि सामूहिक नेतृत्व सामूहिक छलफलको वातावरण बन्ला र पार्टी अलिक डाइनामिक होला भन्ने पनि त छन् नि पार्टीभित्र।
होइन, समस्या त्यो हो भने होइन, त्यसलाई अदर वे राउन्ड पनि हेरौँ नि त। समस्या त्यही हो, केपी ओलीले गर्ने निर्णय प्रक्रियामा समस्या हो भने उहाँलाई सबैले राखेर अब हामी सामूहिक नेतृत्व प्रणालीमा जाउँ, तपाईँ सामूहिक नेतृत्व प्रणालीमा फर्किनुहोस् भन्ने पनि त समाधान होला नि त। जे भए पनि म के भन्छु भनेदेखि पार्टीमा समस्याहरू छन्, ती यी समस्या कतिपय नीतिगत छन्, कतिपय निर्णयगत छन्, कतिपय शैलीगत छन्, कतिपय आचरणगत छन् र सर्वोपरि यी सबै कुराहरूले गर्दा अहिले नेकपा एमाले र जनताको बिचमा एउटा ग्याप भएको स्थिति छ। त्यो ग्यापलाई फुलफिल गर्दै हामीले चाहिँ आफूलाई रिगेन गर्नुपर्छ।
त्यसलाई यसो भन्यो भने के हुन्छ, एउटा केपी ओलीलाई दोष लगाएका हुन्, तर सबै केपी ओलीहरू चाहिँ नि केन्द्रदेखि जिल्लासम्म गाउँसम्म सारा केपी ओली भए पार्टीभित्र, जनतासँग चाहिँ पार्टी भएन,
त्यसभित्र हजुर होइन, एक हदसम्म त्यो कस्तो भन्नुहुन्छ भने मौका पाउँदा साथीहरूले गरिरहनु भएको छ कि यो हाम्रो शैली जस्तो बन्यो, अब नेतृत्वबाटै सिक्ने हो होइन, तल तल त्यस्तो भयो।
सबै केपी ओली भए। सिके
त्यसो भएर समस्या चाहिँ मैले बारम्बार भनेको व्यक्तिमा भन्दा पनि हाम्रो स्ट्रक्चर, हाम्रो शैली, हाम्रो मेथोडोलोजीमै एक खालको समस्या छ। त्यसो भएर त्यो मेथोडोलोजी शैलीहरू सच्याउँ, सामूहिक नेतृत्वतिर फर्काउँ पार्टीलाई होइन, छलफल गरेर खुला खुलस्त छलफल गरेर जाने।
हो, तिनी मान्छेहरू बसेर छलफल गरेर नि, बाघहरू बसेर अब बाख्रा नखाउँ भनेर छलफल गरेको जस्तो छलफल हुँदैन त्यो, अरूलाई आउन नदिने होइन।
त्यो उदाहरण त मिलेन होइन।
महाधिवेशन प्रतिनिधिहरूमा पनि काफी विवाद भयो, अर्को महाधिवेशन गर्न अरू 4 वर्ष कुर्नुपर्छ, त्यतिखेरसम्म हामी नै छलफल गर्छौँ, हामी नै निष्कर्ष निकाल्छौँ भन्ने कुरा भएन।
होइन, पहिलो कुरा त पहिलो अप्सन भनेकै हामी सबैले हाम्रा शैलीहरू तौर तरिकाहरू सुधार गरौँ भन्नेबाटै हो।
त्यो एटिच्युडै बनिसकेको शैली अब परिवर्तन गरेर फेरि ब्याक टु नर्मल हुन्छ होइन।
त्यसो त मान्छे कहाँबाट ल्याउनुहुन्छ? मार्सबाट कि भिनसबाट?
नयाँ अवसर नपाएका पददलितहरू, हिजो चाहिँ पार्टीको चाहिँ पावरको थिचोमिचोमा परेका कार्यकर्ताहरू छैन।
त्यस्तो होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। यो कहिलेकाहीँ हामी कहाँ कस्तो न्यारेटिभ बन्छ भन्दाखेरि उही नेपालको पनि न्यारेटिभ कहिलेकाहीँ चाहिँ एक खालको वर्ग सधैँभरि शासक, एक खालको वर्ग एउटा समुदाय सधैँभरि शासित भन्ने जुन गलत न्यारेटिभ बन्छ नि, त्यस्तो त होइन रहेछ। कुनै बेला किराँत शासक थिए, पछि अब किराँतहरूलाई पन्छ्याएर लिच्छवी आए, उनीहरूलाई पन्छ्याएर मल्लहरू आए भने जस्तै हामी कहाँ पनि पार्टीभित्र पनि त्यस्तो होइन। लामो समयसम्म एउटा लिगेसी नेतृत्वमा रहेर, नेतृत्वको वरिपरि रहेर केपी ओली त लामो समयसम्म त पार्टीभित्र उपेक्षित अवस्थामा रहेको मान्छे हो नि त। जिल्लामा कार्यक्रम गर्न जाँदाखेरि निम्ता गर्ने मान्छेहरूले कारवाही भएको अवस्था हो। सधैँभरि केपी ओली नेतृत्वमा हुनुहुन्थ्यो र उहाँहरूले दलन मलन गर्नुभएको छ भने त यो आफै नेकपा एमालेको इतिहासै नबुझेको मान्छेले भन्ने कुरा हो होइन। त्यस कारणले गर्दा पहिला हाम्रा यी नीतिगत शैलीगत कुराहरू यदि हाम्रो सामूहिक नेतृत्व नभएको कारणले, समूह छलफल नभएको कारणले समस्या भने त्यहाँ समाधान गरौँ। कार्यकर्ताहरू जनताको बिचमा नगएका कारणले, जनताका सुख दुःखमा सहभागी नभएका कारणले उनीहरू अलिअलि राजसी राजसी होइन सिडियोला भनेर चाहिँ समस्या समाधान गर्ने बाटोमा लागेको भनेदेखि मास मोबिलाइजेसनतिर जानको निम्ति उनीहरूलाई लगाउँ। उनीहरूको जीवनशैलीमा प्रश्न उठेको हो, आम्दानीको स्रोत छैन तर एकदम महँगो महँगो चाहिँ गाडीमा चढिरहेछ, ल्याभिस जिन्दगी बिताइरहेछ, त्यो समस्या हो भने समाधान त्यहाँबाट खोजौँ।
तपाईँको पार्टीको कमरेडहरूले यसो पनि भनेको सुन्छु म, यसलाई आरोप माने पनि शुभकामना माने पनि यहाँको इच्छा। अहिले प्रदीप ज्ञवाली चाहिँ केपी ओलीलाई अलिकति खुसी नै पारेर मेन्टेन गरिरहनेमा हुनुहुन्छ। प्रदीप ज्ञवालीको आचरण ठिक रह्यो भने अर्को महाधिवेशनसम्म महासचिवसम्म प्रदीपलाई दिन सकिन्छ, अध्यक्ष बनाउन त त्यस्तै हो, विद्या भण्डारीलाई बरु ल्याउन सकिन्छ भन्ने जस्तो कुरा अध्यक्षको वृत्तमा हुन्छ भन्ने सुनिन्छ। तपाईँलाई नि म अध्यक्ष भएर पार्टी चलाउन सक्छु जस्तो पनि लाग्छ?
होइन, म अघि तपाईँले सुरुमा जहाँ प्रश्न गर्नुभएको थियो, मेरो निम्ति महासचिवै सर्वोपरि हुन्थ्यो भने 11औँ महाधिवेशन मेरो निम्ति सबभन्दा अनुकूल महाधिवेशन थियो। तपाईँलाई थाहै होला, मैले एउटा स्टेटमेन्ट दिएँ, उम्मेदवारी दर्ता गरेँ, अरूको निम्ति भोट मागेँ मैले। मेरो निम्ति त्यही नै उद्देश्य हुन्थ्यो भनेदेखि त म त्यही बाटो लिन्थेँ होला। या पद उपाध्यक्ष त म अहिले चौथो वरि, त्यस समग्रमा चौथो वरीयतामा हुन्थेँ। अध्यक्षपछि रामबहादुर हुनुहुन्थ्यो होला, विष्णु हुनुहुन्थ्यो, त्यसपछि त मै हुन्थेँ नि त। त्यसो भएर मलाई नबुझ्ने साथीहरूलाई मैले अब के भनौँ र होइन। त्यस कारणले यो कुनै खास बहस गर्नुपर्ने विषय नै हो जस्तो लाग्दैन। इतिहासले भोलि आन्दोलनले जे कुरा माग गर्छ म त्यही आफ्नो भूमिकामा रहन्छु। मलाई गलत कुरासँग सम्झौता गरेर पदप्राप्ति गर्नु पनि छैन, तर एकदम भाइरल हुनका निम्ति अब यति बेला सबभन्दा बढी बिक्री हुने भने त यति बेला केपी ओलीलाई सबभन्दा धेरै गाली गर्यो भने सबभन्दा धेरै माइलेज पाइन्छ नि त होइन।
मान्छेले चिन्छन्, ध्यान दिन्छन्।
मिडियाहरूले पनि एकदम खुरुखुरु बोलाउँछन्। मलाई त्यस्तो गर्नु छैन। म आन्दोलनको प्रति अलि गहिराई साथै अध्ययन गर्ने व्यक्ति भएको कारणले मलाई आन्दोलनको चिन्ता छ। आन्दोलनको त्यो चिन्ताले नै मैले पहिला हाम्रा यी समस्याहरू यहाँ यहाँ छन्, यहाँबाट सुधार गरौँ भन्ने हो। एउटा बिन्दुमा अध्यक्षले हस्तान्तरण गर्नु नै हुन्छ, किनभने अब सधैँभरि उहाँ रहने भन्ने कुरा भएन। महाधिवेशन 4 वर्षपछि हुन्छ कि हामीले आवश्यकताले त्योभन्दा अगाडि तान्छौँ कि, त्यसको निम्ति उहाँले आफूले समग्र घटनाक्रमहरूलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। तर जुन ढङ्गले अहिले पछिल्लो समय बहस भइरहेछ कि सबै दोष जति एक ठाउँमा थुपारेर अनि त्यहाँबाट चाहिँ नेतृत्व परिवर्तन गर्ने बित्तिकै त साराका सारा समस्या समाधान हुन्छ भन्ने कुरा पनि
मतलब यसो चाहिँ त्यसो बेस्ट अल्टरनेटिभ हो त। एउटा दबावको वातावरण बनेर अर्ली महाधिवेशन गर्ने वातावरण भयो भने त्यसले गर्ने निर्णय चाहिँ सबैभन्दा एउटा लेजिटिमेट पनि भयो र सम्मानजनक पनि भयो।
होइन, एउटा बिन्दुमा नेतृत्व परिवर्तन हुन्छ नै, किनभने अब उहाँ आफैले पनि अब होला, अब एउटा मान्छेको मनोविज्ञानको कुरा हो, आन्दोलन यस्तो अप्ठ्यारोमा परेको बेलामा त कसरी गर्नु र यो अलिकति सम्हालिएपछि मैले चाहिँ ह्यान्डओभर गरौँला भन्ने पनि होला उहाँकोमा।
तर फेरि उहाँले जस्तो यो पार्टीको क्यान्टिनमा बसेर चिया खाएर गफ गर्ने आवाराहरूले गरेका कुरा हो भन्नुभयो नि, उहाँको अडियो नै आयो, नपत्याउँ भने पनि भिडियो नै आयो।
अब मलाई वास्तवमा होइन, अब यस्तो शब्द
यसलाई यो हेर्दा त उहाँले के
यो शब्द प्रयोग त म किमार्थ पनि उचित ठान्दिनँ होइन। उहाँ जतिसुकै गलत गरे पनि ती पार्टीका उहाँकै कार्यकर्ताहरू हुन्, गलत छन् भने कमरेडहरू हुन् होइन।
उहाँका कमरेड होला नि ती त पहिलादेखि अहिलेसम्मका।
अब हो, एउटा प्रवृत्ति त छ, एउटा प्रवृत्ति म राम्रैसँग जान्दछु। म 4 वर्ष पार्टी स्कुल चलाएर बसेँ, त्योभन्दा अगाडि प्रचार चलाएर बसेँ, सचिवालयमा बसेँ, सबभन्दा धेरै कार्यकर्तासँग क्लोजली कनेक्टेड हुने मान्छेमध्ये पर्छु म होइन। एउटा पङ्क्ति हाम्रो पार्टीभित्र कस्तो भएको छ भने, you know everything except your responsibility.
You do nothing. अच्छा,
तपाईँको आफ्नो जिम्मेवारी बाहेक तपाईँले नजानेको, तपाईँले सुझाव दिन नजान्ने, तपाईँले निर्देशन दिन नसक्ने कुनै पनि चिज छैन।
सबै कुरा थाहा छ।
तपाईँ कुनै एउटा जनसङ्गठनको प्रमुख हुनुहुन्छ, त्यो सङ्गठनको अवस्था के छ तपाईँलाई केही पनि मतलब पनि छैन, तपाईँ त्यसमा बहस पनि गर्नुहुन्न। पार्टीको बारेमा र अरू सङ्गठनको बारेमा तपाईँ एभ्रिथिङ तपाईँले भन्नुहुन्छ। यो प्रवृत्ति बढेको छ। अब यो प्रवृत्ति त राम्रो होइन, तर जेसुकै भए पनि अब पार्टीभित्र यत्रो ठुलो सङ्कट उत्पन्न भएको बेलामा चाहिँ यसरी अगाडि बढ्न सकिन्छ कि, यसरी अगाडि बढ्न सकिन्छ कि भन्ने बारेमा डिफ्रेन्ट ओपिनियनहरू आउनु त अन्यथा होइन नि त। उहाँले नै एकदम ट्रस्ट गर्नुभएको महासचिव जसले दोहोऱ्याएर उहाँले चाहिँ महासचिव बनाउनु भयो, उहाँले नै पुनर्गठनको एउटा अभियानको नेतृत्व त गर्नुभयो। तर मलाई उहाँको कुनै इन्टेन्सनले होइन, अब यसो गरेर अलिकति नेतृत्व परिवर्तन गरेर गयो भने पो अगाडि बढ्छ कि भन्ने उहाँको भ्यू हो। त्यो भ्यूप्रति असहमत हुनु पाइयो, त्यो भ्यूलाई चाहिँ कमिटीले एउटा प्रक्रियाबाट डिस्कार्ड गर्नु पनि पायो। तर त्यो भ्यू राखेकै कारणले कसैप्रति कसैको इन्टेन्सनमै शङ्का गर्नु चाहिँ उचित हुँदैन। झन् नेतृत्वले त त्यस्तो गर्नुहुन्न नै भन्ने म ठान्छु। सबैको अभिभावक पनि हो, सम्झाउने दायित्व पनि हो। कोही गलत बाटोमा हिँडिरहेछ भने पनि ए त्यो बाटो गलत छ है, ठिक बाटोमा आऊ भन्ने पनि दायित्व हो। तर त्यही कुरालाई लिएर फेरि अब एक खालका साथीहरूले एकदमै ठुलो कुरा पाइयो। अब देशमा यत्रो ठुलो समस्या छ, तर हामी फेरि त्यही कुरालाई मुख्य विषय बनाएर अब आज एमाले देखिनु पऱ्यो नि त, यत्रो ग्यासको समस्या छ, हाम्रा जनसङ्गठन होला, हाम्रो उपभोक्ता हित विभाग होला, हाम्रा अरू पनि कन्सर्निङ संस्थाहरू, हामी त्यो विषयमा जाने कि नजाने? यत्रो सुकुम्बासीहरूको बिचल्ली भयो, 5 जना 6 जना कतिले सुसाइड गरे होइन, त्यहाँ हामी पुग्ने कि नपुग्ने? यी मुख्य मुद्दाहरूमा तपाईँ प्रवेशै गर्नुहुन्न। अनि तपाईँको ध्यान चाहिँ अध्यक्षले के भन्नुभयो, अध्यक्षले त्यसरी भन्नु हुँदैन थियो, त्यो कुरा एकदम क्लियर हो, त्यो शब्द चयन चाहिँ उपयुक्त भएन नै भन्छु म चाहिँ। तर अब अरू कोही
भनेको अन्तर्य चाहिँ ठिक हो उहाँले भनेको, शब्द गलत भए पनि।
यस्तो छ होइन, पार्टीभित्र प्रवृत्ति चाहिँ कस्तो भयो भने हामी चाहिँ जनताको बिचमा गइरहेको छैनौँ।
उहाँले त बेसिकली अध्यक्ष हटाउने कुरालाई लिएर एट्याक गर्नुभएको छ नि त।
अनि होइन, मान्छेले कमिटीभित्र अध्यक्ष हटाउँछु भन्न पनि पाइयो, बहुमतै पुर्याए त र महाधिवेशनमा सङ्ख्या पुर्याए त हटाउनु पनि पाइयो, यो त पार्टी विधानले नै दिएको कुरा हो। तर यति बेलाको मुद्दा त्यो होइन, त्यसमा क्लियरै हो। तर अब त्यसमा धेरै रियाक्टिभ अध्यक्ष पनि हुन जरुरी छ भन्ने मलाई लाग्दैन।
त्यो मुडमा हुनुभएको अध्यक्षले अब ठिक छ, साह्रै प्रेसर पऱ्यो, पार्टी पुनर्गठन गरौँ अथवा के गर्ने भनेर उहाँले स्वेच्छाले छोड्ने सम्भावना चाहिँ कतिको होला?
होइन, अहिले त त्यो विषय मैले अहिले त तत्कालको त्यो विषय हो जस्तो लाग्दैन र त्यो समाधान पनि हो जस्तो लाग्दैन मलाई होइन।
तपाईँले कसरी बुझ्नुहुन्छ?
त्यस भएर अहिले पार्टीका
तपाईँ ओलीले अहिले छोड्नु हुँदैन भन्ने ठान्नुहुन्छ यसको अर्थ?
अहिले चाहिँ म के भन्छु भनेदेखि हामीले जहाँ जहाँ चुकेका छौँ नीतिमा, शैलीमा, पद्धतिमा, ती ती कुराहरूमा सुधार गरेर अगाडि बढौँ। त्यस पछाडि हेर्दै जाउँ त्यसले कति फरक पार्छ। त्यसपछि व्यक्तिकै कुरा आएछ भने थप छलफल पनि गर्न सकिन्छ। तर यी विषयहरू छोडेर अनि एकजना व्यक्तिलाई चाहिँ सम्पूर्ण दोषको भारी बोकाएर जाने कुरा त उचित हो भन्ने मलाई लाग्दैन।
अच्छा, तपाईँले एउटा कतै भन्नुभएको जस्तो मलाई लाग्छ, वडा तहमा चुनाव जित्न नसक्ने साथीहरू पनि ठुल्ठुलो कुरा गर्दै हिँडेका छन् भन्नुहुन्छ नि, त्यो ठुल्ठुलो नेतृत्वमा भएकाहरू पनि त्यस्ता छन्?
ठिक हो। त्यो होइन, अहिले हाम्रो प्रवृत्ति हामीले नै अलिकति कस्तो हुर्कायौँ भने नि, यसमा मैले त्यो साथीलाई पनि दोष दिन्न। पार्टीमा अलिकति एउटा मूल्याङ्कन पद्धति कमजोर हुँदै जाँदा मूल्याङ्कनको एउटा आधार पछिल्लो समय कस्तो पनि बन्न थाल्यो भन्दाखेरि चाहिँ जो नेतृत्वको नजिक हुन्छ, जो भिजिबल छ, उसले नै बढी अवसर पाइरहेको स्थिति कतिपय सन्दर्भमा देखियो। तल एकदमै इमान्दारीपूर्वक काम गरिरहेका मान्छेहरू प्राय काठमाडौँ धाउँदैनन्, उनीहरूलाई कामले नै फुर्सद हुँदैन। अनि अब यो स्थितिले गर्दाखेरि कस्तो भयो भन्दाखेरि ए नेतृत्व पाउनका निम्ति त वरिपरि नै घुम्नु पर्दो रहेछ भन्ने कुरा हो। तपाईँले अहिले पनि देख्नुहुन्छ जनसङ्गठनका अधिकांश साथीहरू फिल्डमा भन्दा कार्यालयको वरिपरि, जिल्लाका पनि कतिपय साथीहरू कार्यालयको वरिपरि, नेताको वरिपरि।
अझ भनौँ नेताको वरिपरि।
अब यो स्थितिले गर्दाखेरि चाहिँ एउटा जनतासँगको हाम्रो सम्बन्ध टुट्नुको कारण थियो। तर त्यसमा उहाँलाई मात्रै दोष लगाएर हुँदैन। तैँले इमान्दारीपूर्वक काम गर त्यो नगरपालिकामा, त्यहाँका कार्यकर्ताहरूको मन जित, मेयर तै हुन्छस्। त मेयर हुने एकमात्र उपाय भनेको तेरो अनुहार मैले देखेको हुन पनि सकौँला नहुन पनि सकौँला, तर तिमीले यदि चाहिँ त्यहाँका कार्यकर्ताहरूको मन जितेका छौ र त्यहाँका जनताले हो हामीलाई यस्तै नेता चाहिन्छ भन्ने हुन्छ भने तिमीले टिकट पाउँछौ भन्ने कुराको एस्योर्ड गरिदिने हो भनेदेखि त मान्छे त फिल्डमा जान्छ नि त। पछिल्लो समय अलिअलि कमजोरी कहाँ भयो त भन्दाखेरि हामीले फिल्डमा खटेका मान्छेहरूभन्दा नेतृत्वको वरिपरि घुमिरहेका मान्छेहरूलाई बढी महत्त्व दियौँ।
अहिले जुन जुन भावभङ्गिमामा एमाले चलेको छ, केन्द्रमा एउटा स्ट्याग्नेसन देखिन्छ। तपाईँ आफै भन्नुहुन्छ नेतृत्वको बारेमा प्रश्न उठाउनेहरू त ग्यासको लाइनको बारेमा कुरा गरेन भन्ने जस्तो कुरा तपाईँ पनि गर्दै हुनुहुन्छ। नेतृत्व चाहिँ स्ट्याग्नेसनमा बस्ने, कार्यकर्ता चाहिँ मोबिलाइज हुनुपर्ने डिमान्ड तपाईँको त्यहाँनिर मलाई फिल भयो।
होइन, तपाईँले अलि डिस्टोर्ट गर्नुभयो।
त्यसमा
मैले भनेको यो चाहिँ करेक्सनै गरिहाल्छु, फेरि मान्छेले गलत बुझ्यो भने। चाहे नेतृत्व परिवर्तनको कुरा गर्ने साथीहरू हुन्, चाहे नेतृत्व कायम राख्नुपर्छ भन्नेहरू हुन्, आजको मुख्य चुनौती के हो? ल, नेकपा एमालेको निम्ति त नेतृत्व परिवर्तनको बहस, पुनर्गठनको बहस भ्यालिड होला। आम जनतालाई के मतलब
होइन, तपाईँको पार्टीमा आफ्नो प्राण भर्न नसकेपछि त्यो निष्प्राण पार्टीले चाहिँ अनि जीवन
प्राण भर्ने के हो? प्राण भर्ने भनेको आफ्नो गाउँ आफै कोट्याउँदै कोट्याउँदै प्राण भरिने हो कि एजेन्डाले भर्ने हो?
घाउ बिसेक पार्नलाई नि त केही काम भएको छैन नि त।
होइन, एजेन्डाले होला नि त। पार्टीको सबभन्दा ठुलो स्ट्रेन्थ भनेको जनताको समर्थन हो। जनताको समर्थन त्यति बेला प्राप्त हुन्छ जति बेला तपाईँ जनताको दुःख सुखमा सहभागी हुनुहुन्छ। जनताले ग्यास पाउँदा तपाईँ बोल्नुहुन्न भने, जनताको चाहिँ एउटा छाप्रो भत्किँदा तपाईँ बोल्नुहुन्न भने, जनताले चाहिँ 100 रुपियाँको सामान ल्याउँदा के भन्छ बोर्डरमा चाहिँ कुटपिट हुँदा तपाईँ बोल्नुहुन्न भने, यी सबै कुरामा तपाईँ बोल्नुहुन्न भने एमाले किन चाहियो देशको लागि?
हो, एक्ज्याक्टली मैले त्यही त भनेको तपाईँलाई।
हो, त्यस कारणले गर्दा पार्टीलाई जनताको एजेन्डासँग जोड्नुपर्छ। मैले त्यो भनौँ नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने साथीहरूलाई पनि परिवर्तन गर्नु पर्दैन भन्ने सिङ्गो पार्टी अब छिटोभन्दा छिटो यो आन्तरिक कचिङ्गललाई टुङ्ग्याएर जनताको एजेन्डामा जोडिनु पर्यो। जनता त बेसहारा जस्तो भयो। हिजो जे कारणले होस्, अलिकति हामीप्रतिको असन्तुष्टिले, हामीप्रतिको आक्रोशले या मिसइन्फर्मेसनको प्रभावमा परेर ओभरवेल्मिङली मान्छेहरूले भोट हाले। यस्तो शक्ति छ जससँग झन्डै 2/3 छ, अर्को कुनै सरकार बन्ने कुनै सम्भावना नै छैन संविधानभित्रबाट। यो सरकार 5 वर्ष झेल्न हामी अभिशप्त छौँ। तर सरकार यस्तो छ जो बिल्कुल चाहिँ एकाउन्टेबल छैन। यो स्थितिभित्र प्रतिपक्षले जनताका आवाजहरू उठाइदिनु पर्ने हो। हो, आवाज उठाउँ भन्न खोजेको हो मैले।
तपाईँको उमेरमा केपी ओली यो पार्टीको अध्यक्ष भइसक्नु भएको थियो होइन त? आजको मितिमा तपाईँले उभिएर हेर्दा हुन्छ भन्ने तपाईँ जुन आशाका साथ कुरा गर्दै हुनुहुन्छ, आजको 10 वर्षपछि तपाईँले देखेको एमाले कस्तो हुन्छ?
यस्तो छ, पार्टीभित्र अहिले जुन बहस चलिरहेछ, बहसमा केही केही डेभिएसनहरू पनि छन्, तर ठिकै ढङ्गले नै चलिरहेको छ। यो हाम्रा लागि कहिलेकाहीँ त यस्तो पनि लाग्छ, हामीलाई एक खालको सक थेरापी पनि चाहिएको थियो कि होइन, सायद यो लेभलको धक्का नखाएको भए यो ढङ्गले हामीले रिट्रोस्पेक्ट पनि गर्दैन थियौँ कि, यति गम्भीर ढङ्गले आत्मसमीक्षा पनि हुँदैन थियो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ होइन। त्यो स्थितिभित्र यी कमजोरीहरू हटाउँदा नेकपा एमालेको भविष्य म अहिले पनि एकदम उज्जवल देख्छु। किनभने त्यसमा कुन शक्ति छ त्यस्तो? किनभने म के ठान्छु भनेदेखि कुनै शक्ति होस् या व्यक्ति होस् अथवा विचार होस्, म मार्क्सवादी दर्शनमा विश्वास गर्ने भएको मान्छे भएको कारणले त्यो ऐतिहासिक आवश्यकताले सृजना हुने हुन् होइन। त्यो ऐतिहासिक आवश्यकता नेकपा एमालेको सृजनाको ऐतिहासिक आवश्यकता के हो र आजको यसको रेलिभेन्सी, यसको एक्जिस्टेन्सको रेलिभेन्सी पनि के हो भने देशमा राष्ट्रियताको चुनौती छ, देशको भोइस बोलिदिने, माटोको रक्षाका निम्ति बोलिदिने एउटा शक्ति चाहिन्छ। त्यो आजका मितिमा नेकपा एमाले बाहेक अर्को छैन।
हो भन्ने जनताले पत्याउनु पर्यो नि त भनेको
म एक मिनट। समाजमा गम्भीर विभेदहरू छन् र विभेद झन्झन बढ्दो छन्। ती विभेदहरूलाई मेटाएर एउटा जस्ट सोसाइटी बनाउनका लागि, न्याय, सामाजिक न्याययुक्त समतामूलक समाज बनाउनका लागि समाज, त्यो सामाजिक न्यायको एउटा च्याम्पियन शक्ति त्यसमा चाहिन्छ। तेस्रो, लोकतन्त्र खालि यो 5 वर्षमा भोट हाल्न पाउने कुरा मात्रै होइन कि एउटा चाहिँ भनौँ न सब्सट्यान्टिभ खालको जनताका सामाजिक आर्थिक सांस्कृतिक अधिकारलाई समेत जोड्ने, डेलिभरी दिन सक्ने खालको लोकतन्त्रको वकालत गर्ने एउटा पार्टी चाहिन्छ। र चौथो, हाम्रो जस्तो विविधतायुक्त समाजमा एउटा सोसल कनेक्टर चाहिन्छ। अहिले हामी देख्यौँ नि त, सुनसरीमा देख्यौँ, सिराहामा देख्यौँ, कति डरलाग्दा स्थितिहरू छन्। समाजलाई जोड्ने कनेक्टर चाहिन्छ। हो, यही यो जुन स्पेस छ नि, एउटा देशभक्त, एउटा सामाजिक न्यायको, एउटा सब्सट्यान्टिभ डेमोक्रेसीको र एउटा चाहिँ सोसल कनेक्टरको, त्यो स्पेसमा नेकपा एमाले छ। अब त्यो स्पेस छोड्दै गयो भने छ
छ कि थियो त्यो सारा कनेक्ट, जस्तो राष्ट्रियता अनि राष्ट्रिय एकताको प्रतीक त राजा हो भन्ने डिस्कोर्स त आइसक्यो,
सामाजिक त्यो त डेट एक्सपायर डिस्कोर्स हो, म त्यता जानै चाहन्न, किनभने नेपाली राजनीतिले दुईचोटि प्रयोग गर्यो। 7 सालमा भागेर दिल्ली पुगेका त्रिभुवनलाई फर्काएर ल्याएर प्रजातन्त्र र राजतन्त्रलाई सँगै लैजाने प्रयत्न गऱ्यौँ। हाम्रा पूर्वजहरूले पनि गर्नुभयो। 17 सालमा राजाले देखाइदिए। 30 वर्ष जसका विरुद्ध लड्यौँ, 46 सालमा फेरि हामीले एकचोटि मदन भण्डारीको त्यति बेलाको चाहिँ भनाइ म अहिले सम्झिन्छु, एउटा सेतो हात्ती पाल्दा धेरै खर्च लाग्छ, राजा पाल्नु भने सेतो हात्ती मात्रै जस्तै हो। तैपनि यदि जनताका अधिकारमाथि कुदृष्टि लगाउँदैनन् र संविधानको दायराभित्र बसेर अगाडि बढ्न तयार छन् भनेदेखि हामी कम्प्रोमाइज गर्न तयार छौँ भनेर कम्प्रोमाइज गरियो। 59मा ज्ञानेन्द्रले देखाइदिए, 59मा सफ्ट ढङ्गले, 61मा नाङ्गो ढङ्गले। त्यस कारणले नेपालमा राजतन्त्र र प्रजातन्त्र सँगै जान्छ भन्ने कुरा त यो पटक पटकको असफल प्रयोग हो, त्यो कुनै बहसको विषय हो जस्तो नि मलाई लाग्छ।
सम्भव छैन। तर त्यसको विकल्प चाहिँ नि हामी नै हौँ भन्ने तपाईँहरूको विगतलाई हेर्दा यो बिचमा त्यस्तो सोसल कनेक्टरको काम गरेको, जनजीविकाको पक्षमा जनता कन्भिन्स भएको एमाले नै हो भन्ने भएको भए, जनवाद लोकतन्त्रको पक्षमा र राष्ट्रियताको पक्षमा एमाले नै हो भन्ने भएको भए यो हविगत हुन्थ्यो त।
हो, पार्टीहरूले आफूलाई
त्यत्रो सायद 66% सालखाला 2/3 जनमत कम्युनिस्टलाई भोट हाल्ने भएको देशबाट यसरी खुम्चेर यो स्थितिमा आउँथ्यो
है, तपाईँ यो अर्को ठाउँमा पुग्नुभयो। पहिलो दुईवटा राष्ट्रियताको कुरा, मधेस एउटा छुट्टै राष्ट्रियता, पहाड छुट्टै राष्ट्रियता, मधेसमा त आन्तरिक उपनिवेश छ, यो कुराको काउन्टर कसले गर्यो? संविधान निर्माण गर्नु हाम्रो सोभरेन राइट हो। तपाईँको सुझावलाई, गुड अफिसेसलाई हामीले लिन्छौँ, तर we are sorry कि तपाईँहरूको इन्टरभेन्सन चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ भनेर लिड कसले गर्यो? देश पृथक देश बनाउँछु भनेर हिँडिरहेका सीके राउजीलाई त्यो पृथकतावादबाट मुक्त गरेर राष्ट्रिय मूल प्रवाहमा कसले ल्यायो? त्यस कारणले एमाले गरेन कसले पत्याउँछ भन्ने कुरा चाहिँ गलत कुरा हो। यसचोटिको कुरा अब मल्टिपल फ्याक्टरहरूले काम गरेको छ। एउटा त्यो कोर्स परिवर्तन गर्ने विभिन्न शक्तिहरू थिए, त्यसमा जनतामा एउटा काफी भ्रम, मिसइन्फर्मेसनहरूका कारणले भयो, केही पनि भएन भन्ने खालको छाप पार्न सफल भए साथीभाइहरू। तेस्रो हाम्रा पनि कमजोरीहरू रहे। यी तिनवटा कुराहरू कम्पाउन्डेड हुँदा विभिन्न शक्तिहरू, यो कोर्स उल्ट्याउन चाहने शक्तिहरूको प्रयास, मिसइन्फर्मेसनको चाहिँ बिगबिगी र चाहिँ केही हाम्रा आफ्ना कमजोरीको कारणले गर्दाखेरि यो घटना। तर यो त टेम्पोररी फेनोमेनन हो, यो अस्थायी हो, यो टिकाउ हुँदैन। यो कुरालाई हामीले रिभाइभ गर्छौँ, तर त्यसका लागि हामी आफू चाहिँ सच्चिन सुध्रिन।
भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जुन झन्डै 2/3 प्रतिनिधि सभामा सिट ल्याएको छ, त्यो पार्टीले यो राष्ट्रियता, प्रजातन्त्र वा लोकतन्त्र अनि जनजीविका र राष्ट्रिय एकताका हकमा यो काम लाग्ने शक्ति होइन।
म उहाँहरूको हातमा देशको यी सबै विषयहरू सुरक्षित छ भन्ने म विश्वास गर्दिनँ। मैले उहाँहरूको महाधिवेशनमा गएर पनि भने मैले, होइन, हामी विश्वस्त छैनौँ है भनेर भने मैले।
तर तपाईँले यो पनि भन्नुभयो त्यहाँ कि तपाईँहरूले जसरी युवा मोबिलाइज गर्नुभयो त्यो चाहिँ हामीले पनि सिक्नुपर्छ, त्यो पनि भन्नुभयो।
त्यो एकदम डेफिनेटली राम्रो कुराहरूलाई हामीले राम्रो भन्नलाई केही कुरा भएन।
मैले किन यसो भनिरहेको छु भने मेरो कुनै आग्रह छैन,
जुन पार्टीले सचेत युवाहरूलाई यसरी सचेततापूर्वक मोबिलाइज गर्न सक्छ त्यसले देशको नेतृत्व गर्न सक्दैन।
होइन, सचेत होइन, सुन्नु न, अब सबै सचेत कि एउटा होइम भन्ने कुरा पनि आउला होइन, अहिले त्यता जान चाहन्न। मैले भन्नु खोजेको म किन यो सरकारको हातमा चाहिँ लोकतान्त्रिक गणतन्त्र सुरक्षित छ भनेर ढुक्क हुन सक्दिनँ भने जुन प्रधानमन्त्रीजीले you can post everything on everything, तर जेठ 15 गते गणतन्त्र दिवसको दिन दुई लाइनको शुभकामना दिनुहुन्न, टुँडिखेल जानुहुन्छ, वक्तव्य राष्ट्रपतिलाई वाचन गर्न लगाउनुहुन्छ, आफूले गणतन्त्रप्रति एक शब्द बोल्नुहुन्न, प्रधानमन्त्रीले भोलि गणतन्त्रमाथि अप्ठ्यारो पर्दा रक्षा गर्नुहुन्छ भनेर मैले कसरी विश्वास गरौँ? जुन पार्टीले संविधान संशोधन कार्यदल बनाउँछ, संविधानसँग कुनै साइनो सम्बन्ध नभएका व्यक्तिलाई राखेर र 245वटा इस्युहरू चाहिँ हामी चेन्ज गर्न चाहन्छौँ भन्छ, र जुन पार्टीले मौक सङ्ख्या पुगेको दिन चाहिँ प्रदेश संरचना खारेज गर्छौँ भन्छ, तपाईँ कसरी सङ्घीयता सुरक्षित छ भन्नुहुन्छ? जुन पार्टीले भन्दा चितवन महाधिवेशनबाट सामाजिक प्रजातन्त्र, सोसल डेमोक्रेसी हाम्रो फिलोसफी हो, हाम्रो चाहिँ पोलिटिकल कोर्स हो भन्नुभयो, म एकदम ह्याप्पी पनि भएँ, कमसेकम एउटा आइडियोलोजी नभएको पार्टी आइडियोलोजीमा आइपुग्यो भनेर। तर भन्दा सोसल डेमोक्रेसी, तर त्यही प्रस्ताव प्रस्तुत गर्ने अर्थमन्त्री के भन्नुहुन्छ, 3500 तिरेर 1 लाखको त मैले बिमा गर्न सक्दिनँ। बिमा भने के? त्यसो 59,000 तिरेर 1 लाखको चाहिँ बिमा गर्नुपर्ने हो। जसले शिक्षामा कर लगाउनुहुन्छ, स्वास्थ्यमा कर लगाउनुहुन्छ, 51 युनिटभन्दा माथिको बिजुलीमा कर लगाउनुहुन्छ। अस्ति त त्यहाँ एकचोटि त्यो जति बेला यो कर लागू हुँदै थियो, हुँदा त कस्तो हुँदो रहेछ भने एम्बुलेन्समा कर, मर्चोरीमा समेत कर लाग्दो रहेछ, लासमा पनि कर, कात्रोमा कर।
लास्टमा पनि कर लगाउने भन्ने कुरा।
अनि म कसरी यो पार्टीको सरकारले देशमा चाहिँ देशको लोकतन्त्र, जनताको चाहिँ जीविकाको चाहिँ गर्छ भनेर म आश्वस्त हुन सक्दिनँ। तर आजको डिलेमा, आजको चाहिँ सबभन्दा जटिलता के हो भन्नुहुन्छ भने तपाईँसँग अर्को बाटो पनि छैन। त्यसो भएर यो सरकारलाई खबरदार, तिमी दायाँ बायाँ नगर, जनताले जे म्यान्डेट पाएका दिएका थिए त्यो म्यान्डेट अनुसार काम गर भन्नका निम्ति सशक्त प्रतिपक्ष चाहियो। अहिले सरकार परिवर्तन आदि इत्यादिको हल्लामा लागेर पनि केही काम छैन, त्यो हुँदैन, त्यो नहुने बाटोमा हामी जानु पनि हुँदैन। तर यो सरकारलाई एकाउन्टेबल बनाउन, जनताप्रति एकाउन्टेबल बनाउन तपाईँ आफू स्मार्ट हुनु पऱ्यो नि त। आजको हाम्रो प्रयत्न चाहिँ त्यो स्मार्ट हुनुपर्छ भन्ने
तपाईँ यसरी आफ्नो यो गणतन्त्रको पक्षधरता देखाउँदै हुनुहुन्छ, तर तपाईँहरूसँगै गणतन्त्र ल्याउनलाई नेतृत्व गर्नुभएको नेता शेरबहादुर देउवा, उहाँले पार्टीको सभापति भनेर त नेमप्लेट छ उहाँको अफिसमा, सम्पर्क कार्यालयमा, तर उहाँहरूको राष्ट्रिय भेलाले हिन्दू राष्ट्र र राजाको बारेमा पनि छलफल गर्ने जस्तो कुरा गर्यो र त्यो इन्क्लिनेसन देखायो।
त्यो गलत हो।
र तपाईँ अघि भन्नुहुन्छ
उहाँहरूले जे गर्नुभयो, किनभने पहिलो कुरा त मेरो बिन्ती छ नेपाली काङ्ग्रेसका सबै साथीहरूलाई, धर्मलाई राजनीतिसँग नजोड्नुहोस्, धेरै महँगो पर्छ। धर्म व्यक्ति फेथको कुरा हो। उहाँले एउटा कुरा भन्नुभयो ठिकै हो, उहाँ आफै व्यक्तिगत रूपमा हिन्दू हुन पाइयो, सबै परिवारको हिसाबले, ब्याकग्राउन्डको हिसाबले म पनि हिन्दू हो, यद्यपि म आफू विज्ञानमा विश्वास गर्छु, मरण पछि छुट्टै संसार छ, स्वर्ग छ, अथवा मेरो भाग्य चाहिँ अर्को कुनै नियन्ताले नियन्त्रण गरिदिएको छ भन्ने म ठान्दिनँ, म आफ्नो कर्ममा विश्वास गर्छु। तर संस्कार संस्कृति सबै एउटा कुरा, तर तपाईँले चाहिँ त्यसलाई राजनीतिसँग जोडिदिनु भयो भनेदेखि त्यसले धेरै महँगो पार्छ र त्यसै नै हाम्रो समाजका सोसल फेब्रिकहरू खलबलिन थालेका छन्। अस्ति जे देखियो यो त उयो आइसबर्गको टुप्पो भन्छ नि त, आइसबर्गको टुप्पो जस्तो मात्रै हो, तल आइसबर्ग कति ठुलो छ थाहै छैन। समाज नजानिदो गरी त्यो फेथको नाममा चाहिँ रेडिकलाइजेसन, अब विभिन्न फेथका साथीहरू जो हिजो एकदम सँगसँगै मिलेर बसेका थिए, एक्लै अर्कालाई अर्को ठान्ने, म र तिमी, म र ऊ भने
भनेपछि तपाईँ यो जसरी शेरबहादुर देउवा फर्किनुभयो, उहाँले राजाको बारेमा धर्मको बारेमा जे कुरा गर्नुभयो, यहाँको राजावादी शक्तिहरूसँग राष्ट्रपासँग समेतको साँठगाँठमा उहाँ फर्किनुभयो भनेर अनुमान गर्न मिल्छ?
अहिले त त्यस्तो एभिडेन्स छैन, एभिडेन्स नभएको बेलामा म बोल्दिनँ होइन। तर राजनीति धर्मलाई चाहिँ राजनीतिमा ल्याउने निर्णय गरेर चाहिँ गलत गर्नुभयो भन्छु म चाहिँ त्यसलाई यत्तिकै, किनभने हाम्रो संविधानले फेरि बहुत प्रष्ट ढङ्गले माथि धर्मनिरपेक्ष हुनेछ भन्दा भन्दै द्रष्टव्य भनेर धर्मनिरपेक्षता भनेको के हो त हाम्रो भन्दा हाम्रो देशमा सनातनदेखि चल्दै आएका धर्महरूको संस्कृतिको संरक्षण भन्ने बुझिन्छ भनेर संविधानले नै क्याटेगोरीले उल्लेख गरेको छ। भनेपछि यहाँभन्दा एक पाइला पनि अगाडि बढ्नु या एक पाइला पनि पछाडि हट्नु चाहिँ अहिलेको सन्दर्भमा बिल्कुल उचित हुँदैन। यो कसैले पनि धर्मलाई राजनीतिसँग छ्यासमिस नगरिदिए हुन्थ्यो भन्ने मेरो आग्रह छ।
अर्को एउटा सन्दर्भ, तपाईँ यसपालि क्युबा पुगेर आउनुभयो कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर। त्यो सम्मेलनमा बोल्ने क्रममा तपाईँले नेपालको राजनीतिक परिवर्तनको अहिलेको अवस्थाको चित्रण गर्दै यहाँको हाम्रो आन्तरिक अवस्थामाथि विदेशी स्वार्थहरूले खेलेर घुसपैठ गरेर नेपालमा राजनीतिक परिवर्तन देखिएको छ भन्नुभयो। यो तपाईँको अनुमानको आधारमा भन्नुभयो कि एभिडेन्सको आधारमा भन्नुभयो कि तपाईँ त पहिला परराष्ट्र मन्त्री भइसकेको मान्छे, यसमा विदेशी शक्तिहरूको संलग्नताको कुनै प्रमाण छ कि के हो त?
होइन, पर्याप्त एभिडेन्सेसहरू छन्। यो त मैले भन्नु परेन, तपाईँले त्यति बायस र त्यति अनअर्गनाइज्ड खालको, असङ्गठित खालको प्रतिवेदन छ भने पनि तपाईँले कार्की आयोगकै प्रतिवेदन हेर्नुभयो भने पनि विभिन्न आइएनजिओहरूले के भूमिका खेले, टिओले के भूमिका खेल्यो, कसले के भूमिका खेल्यो, विभिन्न फाउन्डेसनहरूले के भूमिका खेले भन्ने बारेमा कार्की आयोगले समेत बोलेको छ। मानवाधिकार आयोगको सबै सिङ्गो प्रतिवेदन आएको छैन, तर कतिपय चिजहरू त्यहाँ पनि छ। भनेपछि यो त एउटा ओपन सेक्रेट हो, ओपन सेक्रेट हो कि। तर म यसमा के भन्छु भनेदेखि मेरो जहिले पनि मेरो भनाइ यस मामलामा यही रहन्छ, आफ्नो थैलीको मुख बलियो गरी बाँध्ने हो, होइन? अब हामी आफैमा भिड्यौँ भने बाह्य शक्तिहरूले चलखेल गर्छन्। हाम्रो राष्ट्रिय एकता बलियो बनाउनुपर्छ। त्यस कारणले अहिले हाम्रो आग्रह, अरू धेरै कुरामा हाम्रो झगडा होला वर्तमान सरकारसँग, तर कमसेकम राष्ट्रियताको मामलामा सरकारले बोलेको आवाज हाम्रो पनि आवाज हो भन्न पाइयोस् है भन्ने हाम्रो चाहना छ। यद्यपि उहाँहरूले त्यो बाटो त दिइरहनु भएको छैन। प्रधानमन्त्री आफै अनेकौँ कन्ट्रोभर्सल कुरा गर्नुहुन्छ, तर उहाँले नेपालको सरहद नाघेर बाहिर जाँदा मेरो प्रधानमन्त्रीले मेरो पनि प्रतिनिधित्व गरिरहेको छ भन्न पाइयोस्। र राष्ट्रियताको मामलामा प्रधानमन्त्री बोल्दा, परराष्ट्रमन्त्री बोल्दा सिङ्गो देशको भोइस एउटै होस्।
अहिलेको यो राजनीतिक परिवर्तनमा विदेशीहरूको प्रत्यक्ष अप्रत्यक्ष स्वार्थ जोडिएको थियो भनेर तपाईँहरूले भनिराखेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतमा जानुभयो, भव्य स्वागत गरियो, नेपालीको लागि गौरवकै कुरा पनि होला। पछि फेरि प्रधानमन्त्रीका दूत खुसुको अर्को बाटोबाट जानुभयो भन्ने कुरा पनि आयो। परराष्ट्र मन्त्रीले दक्षिण र उत्तर दुवै छिमेकी देशको भ्रमण पनि गर्नुभयो र सबै कुराहरू सरकारका तहबाट गरिएका कुराहरू त खुल्लम खुल्ला जस्ता पनि देखिन्छन्। तर फेरि कतिपय चाहिँ राजदूतहरूको भेटका कुरालाई लिएर त्यहाँ विभिन्न किसिमको प्रश्नहरू पनि उठेका छन्। भनेपछि यो सरकारले अझ भारतीय मिडियाहरूमा म हेर्दै थिएँ, नेपालले अहिले यस्तो किसिमको कूटनीतिक आफ्नो स्ट्रेन्थ देखिएको जस्तो व्यवहार गर्दैछ कि ऊ अब संसारको एउटा साह्रै शक्तिशाली राष्ट्र हो र त्यसको प्रधानमन्त्री बालेन्द्र शाह हुनु हो जस्तो गतिविधि गर्यो नेपालले, वास्तवमा के भएको छ र भन्ने जस्तो नि कुरा गर्दैछन्। तपाईँको अब्जर्भेसन के छ यसमा?
अब नेपालको हरेक सरकारको पहिलो दायित्व भनेको नेपालको राष्ट्रिय हितको रक्षा गर्ने हो। नेपालको राष्ट्रिय हितको एउटा अनिवार्य पाटो भनेको हाम्रा दुईटा छिमेकीहरूसँगको असल, सन्तुलित र पारस्परिक लाभमाथि आधारित सम्बन्ध हो। हाम्रो कूटनीतिको मोर देन 60% छिमेकीहरूसँगको इन्गेजमेन्टमै खर्च हुन्छ, स्वाभाविक हो। किन हामी ठुलो हार्ड पावर होइनौँ, आर्थिक हिसाबले बलियो छैनौँ, सैन्य पावर हुँदै होइनौँ, हाम्रा केही सफ्ट पावरहरू छन् र हामीले डिप्लोमेसीबाटै यी सबै कुराहरूलाई म्यानेज गर्ने हो। पार्टी सभापतिको हैसियतले रवि लामिछाने जानुभयो, उहाँले पारदर्शी ढङ्गले नै भेट गर्नुभयो, हामी खुसी छौँ त्यस मामलामा धन्यवादै भन्छु। हाम्रो दिल्ली दूतावासका अधिकृतहरूलाई सँगै राखेर सबै खालका भेटघाटहरू गर्नुभयो। रुलिङ पार्टीको सभापतिलाई दिइएको रेस्पोन्सलाई देशप्रतिकै रेस्पोन्स भनेर भन्न सकिन्छ। उहाँले त्यो गुडविललाई आफ्नो पार्टीको हितमा मात्रै प्रयोग गर्नुहुन्छ कि नेपालको राष्ट्रिय हितमा प्रयोग गर्नुहुन्छ, त्यो त उहाँले जान्ने कुरा भयो, तर त्यो स्वाभाविकै थियो। तर नेपालले खोजेको चाहिँ कुनै पार्टीको सभापति, रुलिङ पार्टीको सभापतिको भन्दा पनि प्रधानमन्त्री त्यो तहसम्म इन्गेज हुनुहोस् भन्ने थियो। उहाँ त्यहाँबाट स्किप गर्नुभयो। अब तर्क त्यसमा बलियो थिएन प्रोटोकलको। अस्ति राजदूतलाई भेटिसकेपछि त्यो उहाँको तर्क त आफैले खण्डन भयो। दोस्रो, पार्लियामेन्टमा उभिएर नेपालको सीमाको बारेमा उहाँले जे बोल्नुभयो त्यो एकदम सुसाइडल हो। कच्चा त हुँदै हो, गैर जवाफदेही, गैर जिम्मेवार त हुँदै हो, त्यो चाहिँ सुसाइडल पनि हो। भोलि वार्ताको टेबलमा त्यसले हामीलाई धेरै कुराहरूमा अप्ठ्यारो पार्न सक्छ। अब बेलायतले त खण्डन गर्ने नै स्थिति आयो। अब परराष्ट्र मन्त्रीले प्रयत्न गर्नुभएको देखिन्छ, दुवै देशसँग छलफलहरू गर्नुभयो। तर अब आजको यथार्थ के हो भनेदेखि आजका मितिमा यो सरकारसँग भारत पनि पूर्ण रूपले विश्वस्त हुन सकेका देखिँदैन, किन त्यो लेभलमा एक्सचेन्ज नै भएको छैन नि त। यो सरकारको प्लान के हो भारत सरकारलाई थाहा छैन, प्रधानमन्त्रीको लेभलमा कुराकानी हुन पाएको छैन। चीन पनि विश्वस्त छैन, खास गरेर भदौ 24 यतापट्टि जुन ढङ्गका फ्री टिबेट गतिविधिहरू, त्यस्ता पक्षधरहरूको फ्रिक्वेन्ट आवत जावत, सरकारलाई चाहिँ दिएका बधाई सन्देश आदि इत्यादि कुराले चीनको मनमा पनि चिसो पसेको देखिन्छ। उसको सबभन्दा सेन्सिटिभ इस्यु हो त्यो चाहिँ। फेरि भन्दाखेरि दुईवटा छिमेकीको विश्वास सरकारले जित्न सकेको चाहिँ मलाई लाग्दैन। विश्वास जितोस्, किनभने नेपालले भूराजनीतिक द्वन्द्व थेग्न सक्दैन, त्रिकोणात्मक द्वन्द्व त झनै थेग्न सक्दैन। त्यसो भएको हुनाले पहिला दुईवटा छिमेकीहरूलाई विश्वासमा लियोस्, त्यसपछि आकाशको छिमेकी अमेरिका, युरोप लगायतसँग पनि, अब हाम्रो एकदम महत्त्वपूर्ण विकास साझेदार जापान लगायतका देशहरूसँग पनि राम्रो सम्बन्ध कायम गरेर अगाडि बढोस् भन्ने हो मेरो।
अहिलेको चाहिँ डिप्लोमेसी हेर्दाखेरि यो यसलाई तपाईँ के भन्नुहुन्छ? एक शब्द दुई शब्दमा भन्नु।
प्रधानमन्त्रीको तहबाट भन्ने पनि अपरिपक्व, अदूरदर्शी र अलिकति
काउन्टर प्रोडक्टिभ पनि छ।
यस्तो त काउन्टर प्रोडक्टिभ नै हुन्छ, किनभने डिप्लोमेसीमा तपाईँले साना साना कुराहरूको तपाईँले के लगाउनुहुन्छ, तपाईँले खुट्टा कसरी क्रस गर्नुहुन्छ, तपाईँले चाहिँ आई कन्ट्याक्ट कसरी गर्नुहुन्छ, पहिलो ग्रिट्स कसरी गर्नुहुन्छ, तपाईँले गुड बाई कसरी गर्नुहुन्छ, एभ्रिथिङ म्याटर्स।
आम रूपमा जस्तो प्रधानमन्त्रीको समर्थकहरूले, सत्तारूढ पार्टीका कार्यकर्ताहरूले, शुभेच्छुकहरूले सामाजिक सञ्जालमा गरेको टिप्पणीहरू हेऱ्यो भने त्यो एउटा राष्ट्रवादी आफ्नो देशको सरकारले दुनियाँसँग किन वास्ता गरेर हिँड्नु पर्यो, आफ्नो काम फुरफुर गर्ने हो नि भन्ने देखिन्छ नि।
त्यसरी चलाउन सक्नुभएछ भने त भनौँला, 5 वर्षपछि भनौँला, 5 वर्ष चल्यो भने 5 वर्षपछि भनौँला, जहिले जहिलेसम्म चलाउँछ त्यहाँ। तर म एकदमै एउटा प्राग्मेटिक ढङ्गले मैले भन्ने कुरा के हो भने चल्दैन त्यसरी। दुइटै कुरा गलत हो। मित्रताको नाममा आफ्नो राष्ट्रिय हित, राष्ट्रिय एजेन्डा, आफ्नो डेकोरम, आफ्नो डिग्निटी गुमाउनु पनि गलत कुरा हो। तर फेरि आफ्नो राष्ट्रियताको चर्को कुरा गर्ने नाउँमा चाहिँ तपाईँले अव्यवहारिक छिमेकीहरूमा अविश्वास बढ्ने खालको त्यो ढङ्गले जानु पनि गलत हो भन्ने मलाई लाग्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।